मेरो मुख भनेको मेरो पर्सनालिटी पनि हो। पिम्पल आउने मान्छे नराम्रो होइन, गड गिफ्टेड नेचर हो। तपाईँले देखाएर अगाडि बढ्नुहोस्, तपाईँ डिफ्रेन्टली अगाडि बढ्न सक्नुहुन्छ।
तपाईँलाई के लाग्छ, सोसियल मिडिया डिटक्सिङ गर्नै पर्ने कुरा हो या यसलाई कस्तो वेमा युज गर्यो भने चाहिँ सोसियल मिडियाले आफूलाई युज गर्दैन, आफूले सोसियल मिडिया युज पनि गर्छौँ र त्यो डिटक्स गर्नुपर्ने लेभलमा गएर सोच्नु पनि पर्दैन?
या मैले चाहिँ सोसियल मिडियालाई कन्ट्रोल गर्ने, किनकि सोसियल मिडिया मेरो अधीनमा चल्छ, सोसियल मिडियाको अधीनमा हामी चल्ने होइन। किनकि you have your personality, you have your own goal and you are targeting to different to achieve अरू नै कुरा। सो यो कुराले कन्ट्रोल गर्न आफूलाई कहिले पनि दिनु हुँदैन अनि यसले चाहिँ कहिले पनि तपाईँले डोमिनेट नगरोस्। त्यही भएर एउटा फोकस्ड भएर डिरेक्सन पाउनको लागि चाहिँ what makes you happy, किनकि ह्याप्पी तपाईँले जतिचोटि फेलर भए पनि आफू खुसी हुने कुरा कहिले पनि छोड्नुहुन्न। कन्सिस्टेन्सी हुन्छ र त्यो कन्टिन्युटी पनि हुन्छ। म रियल इक्जाम्पल दिन्छु केपी खनालको। यो कन्टेक्स्टमा सुदूरपश्चिमबाट त्यो मान्छेको यति धेरै इनर्जीबाट त्यो मान्छे काठमाडौँ आएर लडेर बागमती सफा गर्नुपर्ने थियो, बाटोमा एउटा क्याम्पेन चलाएर सफा गर्ने क्याम्पेन लिएर हिँड्नुपर्ने थियो र थिएन नि त। तर के थियो भन्दाखेरि उसले चाहिँ त्यो कम्युनिकेसन गर्यो, त्यो नेटवर्किङ बिल्ड गर्यो, त्यो अचिभमेन्ट गर्नको लागि कोसिस गर्यो र त्यो प्लेटफर्म उसले सेट गर्न सक्यो। एउटा इन्टरटेनमेन्ट पनि भयो र सोसियल कजमा पोजिटिभ इम्प्याक्ट पनि भयो।
एकअर्कालाई रिल्स सेयर गरिरहेछौँ होला अथवा चाहिँ मिमहरू सेयर गरिरहेछौँ होला, खुसी भइरहेछौँ होला, हेर्दै गर्दा कनेक्सन देखिरहेछ होला। तर त्यो हुँदा हुँदै पनि यस्तो कनेक्टेड वर्ल्ड छ, तर हामी डिस्कनेक्ट किन फिल गरिरहेछौँ त?
Because we are not connected with our emotion. किनकि हामीलाई सर्ट टर्म डोपामिन सेयर गरिरहेछौँ, हामीले इमोसनल कन्टेक्ट सेयर गर्न सकिरहेको छैनौँ। आज हामी बोलिरहेको कुरा 100जनाले किन नहेरोस्, तर एकजना पनि त्यहाँबाट इन्सपायर भयो भने that's the good aspect जस्तो लाग्छ मलाई। Trust the process, believe in yourself and धैर्य गर्नुहोस्।
Have patience.
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, क्यार्ने हो क्यार्ने हो होला, यस्तै हुँदै हो त्यो टोनमा।
2 रुपियाँ छैन भने। सुभाषजी, the common ground पोडकास्टमा हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद सन्तोष।
अब आजको कुरा सुरु गर्नुभन्दा अगाडि भर्खरै भएको इन्सिडेन्टलाई अलिकति एकचोटि सम्झौँ न, कस्तो लागिरहेछ?
अहिलेको इन्सिडेन्ट राइट now,
अघि भर्खर भएको इन्सिडेन्ट.
अघि भर्खर भएको इन्सिडेन्ट त अलिकति वेट गर्नु पऱ्यो अनि बट त्यो वेट भनेको रिफ्रेसमेन्ट वेट हो, रेस्ट वेट हो। अनि त्यो कुरालाई चाहिँ म एकदम एप्रिसिएट गर्छु, किनकि मान्छेलाई रेस्ट चाहिन्छ अनि जब रेस्ट हुन्छ तब बल्ल अझ इनर्जीको साथ अगाडि बढ्न सकिन्छ अनि रेस्ट लिनु भनेको राम्रो हो।
Thank you so much for understanding, किनभने त्यही त एक्सक्युज दिएको जस्तो पनि हुन्छ, तर त्यही अब माहौल सिचुएसन त्यस्तै भएको भएर अब निदाउनु पुगेछ स्टुडियोमा, निदाएर उठेर त्यसपछि यो एकदम अब रिफ्रेस नै भयो साँच्चीकै भन्नुपर्दा।
होइन, त्यो टाइम लिनु नै पर्छ, किनकि टाइम नलिएसम्म हामीले एक्सपेक्टेड हाम्रो प्रेजेन्टेसन पनि त नहुन सक्छ। रेस्ट निडेड छ, इन्डिड त्यो चाहिन्छ नि।
तपाईँ आफैले आफैलाई चाहिँ कतिको एम्बिसियस मान्छे जस्तो लाग्छ?
अभियसली म आफूलाई एम्बिसियस नै सोध्छु। That's make कि केही कुरामा एम्बिसियस हुनु नै पर्छ अनि म आफूलाई एकदम गर्न सकिन्छ, इनर्जेटिक अनि केही कुराकोमा पनि डर नमान्ने, फियरलेस हुन्छ नि, जुन कुरा पनि अगाडि आयो भने जहाँ सुबास त्यहाँ सोल्युसन, त्यो खालको तरिकाले लिने गर्दाखेरि चाहिँ आफूलाई एम्बिसियस नै लिन्छु।
अब मैले हजुरको बारेमा त सोधिहालेँ होइन, जस्तै तपाईँलाई अहिले हेर्दै गर्दाखेरि हाम्रो नेपाली युथहरू त अहिले धेरै कुरामा एक्टिभ पनि छ। अब धेरै मान्छेले धेरै खालको टिका टिप्पणी गरिरहेको छ अहिलेको अवस्थामा। अब हामी आफैलाई पनि अलिकति त्यस्तो यस्तो पनि लाग्छ कहिलेकाहीँ हेर्दै गर्दा यो जेनेरेसन लुक्स लाइक एकदमै एम्बिसियस, एक्टिभ अनि धेरै कुराहरू एकदम फियरलेसली गर्छ जस्तो तपाईँले भन्नुभएको जस्तो पनि, र कतिपय केसमा चाहिँ अलिकति कन्फ्युज जस्तो पनि अनि डिस्ट्र्याक्टेड जस्तो पनि त्यस्तो पनि देखिन्छ। तपाईँलाई चाहिँ यो कस्तो लाग्छ अहिलेको प्रेजेन्ट जेनेरेसन हेर्दै गर्दा?
या युथ अलिकति धेरै नै डिस्ट्र्याक्टेड छ because of social मिडियाको नेगेटिभ युज पनि भन्न सकिन्छ यसलाई। अदरवाइज हामीले त्यसलाई राम्रोसँग युज गर्न नजानेको पनि भन्न सकिन्छ, किनकि राम्रो पक्षहरू पनि छ, नराम्रो पक्षहरू पनि छ। डिस्ट्र्याक्टेड किन छ त भन्दाखेरि they are looking कि अरूले के गरिरहेको छ, अरूको लाइफस्टाइल कसरी चलिरहेको छ। एन्ड 15 मिनट्स 15 सेकेन्डको रिलले गर्दाखेरि मान्छेको एक्सपेक्टेसन एकदम हाई बनाइरहेको छ। त्यसले गर्दाखेरि युथमा एम्बिसियस त छ, तर समहाउ डिस्ट्र्याक्टेड पनि छ। किन भन्दाखेरि उनीहरूले अरूको राम्रो पक्ष देखिरहेको छ, आफ्नो नराम्रो पक्षलाई आफूले एक्सेप्ट गर्न सकिरहेको छैन। म किन नराम्रो भएँ, मैले कसरी राम्रो गरौँ भन्नेमा छैन, म किन नराम्रो भएँ भन्ने ऊ अझै खोजिरहेको छ। And that's
inspire हुनु नराम्रो कुरा होइन होइन, किनभने हामीले पनि काहीँ न काहीँबाट सिकेर आफूले आफूलाई इन अ वे डेभलप गर्दै, अलिकति सिक्दै, आफूले इम्प्लिमेन्ट गर्न खोज्दै जाने नै हो। अब युथहरूले पनि कसैको लाइफ राम्रो देख्दै गर्दा सिक्न खोज्नु त राम्रै होला। तपाईँलाई के लाग्छ, कस्तो वेमा चाहिँ हामीले देखेको फिगरहरू हुनसक्छ? सो अब भनौँ न, इन्फ्लुएन्सरहरू हुनसक्छ, त्यस्तै गरेर कोही मान्छे लाइफमा कन्ट्रिब्युसन, अब सोसाइटीमा कन्ट्रिब्युट गरिरहनु भएको मान्छेहरू हुनसक्छ। उहाँहरूबाट हेरेर चाहिँ कस्तो तरिकाले चाहिँ आफूमा त्यो खालको क्वालिटीहरू चाहिँ ल्याउन सक्छ होला त?
सिक्न खोज्नु it's the right perspective, but कसरी सिकिरहेछ भन्ने कुरा हुन्छ। मान्छेहरू एकदम आउटपुट खोजिरहेको हुन्छ इन्स्ट्यान्टली, जुन कुरा चाहिँ रिजल्ट ओरिएन्टेड भएर काम गरिरहेको हुन्छ। तर म के भन्छु भने ट्रस्ट the process. त्यहाँसम्म पुग्नको लागि त्यो मान्छेलाई कति समय लाग्यो त, हामीले त्यो हेरिँदैन। त्यसले के गरिरहेको छ त त्यो हेरिन्छ, त्यसको दैनिकी कसरी चलिरहेको छ त्यो हेरिन्छ। तर त्यो लाइफस्टाइल जिउनको लागि कति मेहनत गरेको थियो त त्यो मान्छेले, त्यो हेरिँदैन। सो डिफ्रेन्स कहाँ छ भन्दाखेरि मान्छेले आउटकम खोजिरहेको छ इन्स्ट्यान्टली, जुन कुराले गर्दाखेरि चाहिँ मान्छेलाई डिमोटिभेट गरिरहेको छ, किनकि इन्स्ट्यान्टली अचिभ त हुनेवाला छैन त्यो। अनि प्रोसेसमा बिलिभ नै गर्दैन कोही मान्छेले, किनकि हामी त स्टेप वाइज स्टेप जानु पऱ्यो नि त। त्यो मान्छेको त 10 वर्षको मेहनत होला जो हामी इन्सपायर भइरहेको छौँ, त्यो मान्छेलाई हामी इन्सपिरेसन लिएर गइरहेको छौँ। तर हामीले त्यो 10 मिनटमा उसको 10 वर्ष अचिभ गर्छु भनेर लागेर हुँदैन नि त, किनकि त्यहाँको आफूले पकाएको पसिना हुनसक्छ, आफ्नो मेहनत हुनसक्छ, आफ्नो भित्र ल्याएको स्किल्सहरू हुनसक्छ। That's makes difference.
भनेपछि अलिकति उहाँहरूको समयको कदर गर्नु पऱ्यो, किनभने हामीलाई त अहिले फेरि यो पनि भयो कि अहिले एउटा हामी सबैमा एउटा इम्पेसेन्ट एकदमै छ नि। त्यो हुनुको कारण भनेको हुन त पहिला पहिलाको एस्पेक्टबाट हेऱ्यो भने it's a solution है। फेरि कहिलेकाहीँ यो एउटा इन्ट्रेस्टिङ एस्पेक्ट भर्खरै दिमागमा आएको चाहिँ के भन्दाखेरि, मानौँ पहिला हामीलाई एउटा मुभी कम्प्लिटली हेर्नु थियो तर टिभीमा आउँथ्यो। अब अहिले पनि टिभीमा आउँछ, तर त्यो एकदमै कम भइसकेको छ। तर त्यति बेला हामीसँग एउटा मात्रै अप्सन थियो कि टिभीमा हेर्ने। टिभीमा हेर्दै गर्दा के हुन्छ, बिचमा 5 मिनटको एड आउँछ, 15 मिनट फिल्म देखाउँछ, फेरि 5 मिनट एड आउँछ, 15 मिनट फिल्म देखाउँछ। त्यसरी गर्दा गर्दै हेर्दै गर्दा हामीलाई चाहिँ के भयो भने त्यो अब्लिगेसन्स थियो कि त्यो बिचमा आउने एड चाहिँ हटिदिएको भए हामी आरामले फिल्म हेर्थ्यौँ भनेर। अनि बिस्तारै अब त्यही समस्या देखेर सोल्युसन के निक्ल्यो? नेटफ्लिक्स। त्यस्तै गरेर त्यहाँबाट नेटफ्लिक्स जस्तै गरेर यो अरू के छ, एमाजोन प्राइम, त्यो HBO, OTT प्लेटफर्म्सहरू चाहिँ आउनु थाल्यो, होइन?
OTT platform. हजुर,
अब अहिले आएर के भइथ्यो भन्दाखेरि अब मलाई कुनै पनि कुरामा पेसेन्स छँदै छैन, अब मलाई इमिडिएटली हेर्नु छ, होइन? त्योवाला एस्पेक्ट आउँदै गर्दाखेरि चाहिँ यसलाई यसरी नै बुझ्न मिल्यो कि कहिलेकाहीँ कुनै समस्याको सोल्युसन गर्यो कुनै जमानामा, अनि त्यो समस्या सल्भ भयो, तर अहिले आएर त्यो सल्भ भइसकेको समस्या आफै नै फेरि समस्या भएको फेरि।
यस, पक्कै पनि। जब हामीले प्रचार हेर्दै टेलिभिजनमा मुभी हेरेको थियो नि, त्यहाँ हामीले प्रत्यक्ष धैर्यता भन्ने सिकेको थियौँ। यति मिनटपछि हामीले यो मोमेन्ट्स फेरि पाउँछौँ। तर अहिले के छ, तपाईँले हरेक सेकेन्डमा हजुरले चाहेको कुरा भर्खर हेर्नु पाउनुहुन्छ। त्यसले गर्दाखेरि टेक्नोलोजीको एडभान्समेन्टले पनि हामीले चाहेको कुरा त इन्स्ट्यान्टली पायो नि, त्यहाँ हामीले धैर्यता त गुमाइरहेको छौँ। एनी टाइम, इभन हामी टोइलेटमा जान्छौँ, हामीले धैर्यता गुमाइरहेछौँ। हामी वासरुम गइरहेछौँ, हामी धैर्यता गुमाइरहेछौँ।
एकछिन पनि ग्यापमा बस्न सकिरहेको छैन।
या हामीलाई त्यही मोबाइल हेर्नु छ, के भइरहेछ त अपडेट लिइहाल्नु छ, आफ्नो चाहेको एपिसोड मिस हुन्छ कि लिइरहेको छौँ। तर हामीलाई एउटा टाइममा यति बजे यो बार यति समयमा आउँछ भने चाहिँ हामी कति कुर्थ्यौँ पहिला, होइन? त्यसले गर्दा पनि मान्छेलाई अहिले इम्प्यासेन्ट बनाइरहेको छ।
एउटा त त्यसकै कारणले गर्दा पनि यो डम स्क्रोलिङ सुरु भएको, किनभने अब जस्तै मानौँ हामीलाई एउटा हामी एकदम अनपेड एउटा गेम खेल्छौँ भने बिचमा एउटा 1 मिनटको एड आयो भने चुप्प लाएर हेरेर बस्नुपर्छ अहिले पनि इन अ वे, किनकि त्यो एउटा समस्या हो हाम्रो लागि।
या
अब पे गऱ्यो भने त्यो समस्या सल्भ भयो, होइन? तर पे नगर्ने समस्या हामी 1 मिनटको एड हेर्नु पऱ्यो, दुइटा एड हेर्नु पऱ्यो हुन्छ। अनि त्यही त यो एउटा इन्ट्रेस्टिङ एस्पेक्ट रहेछ कि अब हरेक समय कालखण्डमा हुने एउटा समस्यालाई सुल्झायो, तर त्यो पछि गएर त्यसको आफ्नो एउटा त्यो हुँदो रहेछ। अब यो बारेमा अझै हामी एकछिनमा कुरा गरौँला।
होइन, सबै कुराको सोल्युसन छ, तर सोल्युसन भएर आएको एस्पेक्ट पनि त नराम्रो कुराहरू छ। अनि every coin have the both side, so positive पनि छ, नेगेटिभ छ। जति एडभान्समेन्ट भयो भने त्यसको नेगेटिभिटी त अझै पनि बढ्दै जान्छ नि, जति पोजिटिभिटी बढ्दै जान्छ त्यति नेगेटिभिटी पनि निक्लिँदै जान्छ। त्यही नै हो,
एउटा समयको च्यालेन्ज भनौँ यसलाई, एभोल्युसन।
इभोल्युसन नै हो सबै कुराहरू।
त्यही त अब यसकै कुरा गर्दाखेरि त्यो जुन चाहिँ अब अहिले हामीले यो सोसियल मिडियादेखि लिएर त्यसपछि यो अहिले त भनौँ न अहिले अब रिसेन्ट टपिक भनेको एआई हामीले मिस गर्नै सक्दैनौँ क्या। जुन चाहिँ एआई छ सब कुरा भइसकेपछि जुन लेभलमा पहिला हामीले गुगलबाट इन्फर्मेसन आउँदै गर्दा नै हामीले त्यति बेला के भन्थ्यौँ, it's a information era भन्थ्यौँ कि होइन, गुगल बाबा, गुगल जिन्दाबाद यो त्यो भन्थ्यो होइन।
गुगल बाबा
अब अहिले आएर त गुगलको पनि हजुरबाबा आइपुग्यो होइन, जसले चाहिँ अब इन्स्टन्टली 3 सेकेन्डमा उसले एउटा होल भनौँ न एउटा के भन्ने एउटा होल बुकलाई नै एनालाइज गरेर अगाडि ल्याइदिन्छ।
आयो। यस,
जुन कुरा मान्छेले 20 वर्ष रिसर्च गर्यो होला, 3 वर्ष लगाएर लेख्यो होला, 6 महिना लगाएर प्रुफ रिडिङ गऱ्यो होला, अनि आइपुगेको कुरा त एकैछिनमा आइपुग्यो। अब यो मैले किन जोड्न खोजिरहेको छु भन्दाखेरि यत्रो अब इन्फर्मेसनको कुरा गऱ्यो भने हामीसँग यति इन्फर्मेसन चाहिँ खासमा राम्रोसँग यसरी हेर्ने हो भने हामीलाई न युनिभर्सिटी जानुपर्छ न कहीँ जानुपर्छ, केही गर्नै नपर्ने खालको इरा छ नि त। तर यो हुँदै गर्दा किन त्यो हामीमा त क्ल्यारिटी आउनुपर्ने हो नि त। हामीले अगाडि के भन्थ्यौँ भन्दाखेरि पहिला पहिला अब म एकदम यो कुरा मैले राम्रोसँग गर्न सकिरहेको छैन किनभने I don't have that information भन्थ्यो कि। अब अहिले आएर चाहिँ के भयो भने अब इन्फर्मेसन एकदम धेरै भएर झन् क्ल्यारिटी कम भइरहेछ। यो चाहिँ किन खासमा?
इन्फर्मेसन ओभरलोडेड छ। यो किन भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट भर्जनहरूबाट, डिफ्रेन्ट एस्पेक्ट्सहरूबाट चाहिँ इन्फर्मेसन इनपुट लिन खोज्छौँ। पहिला हामीले के गर्थ्यौँ, एउटै कुरालाई फलो गर्थ्यौँ, त्यसले जे दिन्छ त्यो राइट नै भन्थ्यौँ, त्यसको रङ भए पनि हामीसित उत्तर थिएन। जस्तो गुगलको इक्जाम्पल दिनुपर्दा पहिलाको जमानामा। तर अहिले हामी एआई भर्जन डिफ्रेन्ट युज गरिरहेको छौँ, डिफ्रेन्ट एआई भर्जनको डिफ्रेन्ट पर्सपेक्टिभबाट एन्सर आइरहेको छ। यसलाई हामीले एनालाइज गरेर what we need भन्ने कुरा आइडेन्टिफाई गर्न नसक्नु नै ठुलो च्यालेन्जेस हो जस्तो लाग्छ। सो हामी क्ल्यारिटीमा पुग्न सकिरहेको छैनौँ। किन भन्दा not only AI, हामीले इन्सपिरेसन लिइरहेको मान्छेहरूबाट पनि different different version of answer आउँछ। त्यो कुरालाई हामीले मर्ज गरेर what we perceive भन्ने कुरा त आइडेन्टिफाई गर्नु पऱ्यो। मलाई के चाहिएको छ त अब त्यो कुरा आइडेन्टिफाई गर्नलाई नै हाम्रो पोसिबल सकिरहेको छैन। एउटा मान्छेले आउँछ, आज हामी भेट्छौँ, एउटा टपिकमा एउटा सजेसन दिनुहुन्छ, that's it. भोलि अर्को मान्छे भेट्छौँ, त्यही टपिकमा अर्को सजेसन आउँछ, what we have to follow now. त्यसको सोल्युसन सुन्नु मात्र होइन नि त, तर त्यसलाई एनालाइज गरेर आफ्नो एउटा फाइनल स्टेप लिएर इम्प्लिमेन्ट गर्नु भयो नि। तर त्योमा जाँदैनौँ हामी। सेल्फ कुराहरू यसरी चलिरहेको छ कि सर्ट टर्म मोटिभेसन बोकेर हिँडिरहेको। आज हामीले एउटा कुरा सुन्छौँ, आजको लागि त्यो मोटिभेसन भयो, भोलि हामी अर्को कुरा सुन्छौँ, भोलिको लागि मोटिभेसन भयो। एकदम सर्ट टर्म मोटिभेसन छ। त्यसले गर्दाखेरि चाहिँ दिगो रूपमा क्ल्यारिटी आउन नसकेको, सस्टेन हुन नसकेको मलाई चाहिँ त्यो लाग्छ।
अहिलेको जेनेरेसनको मोटिभेसनको फ्याक्टर चाहिँ के, त्यस्तोमा केही परिवर्तन छ पहिला अलि अगाडिको भन्दा?
मोटिभेसन लिन खोज्नुहुन्छ, इन्सपायर हुन खोज्नुहुन्छ, तर कन्सिस्टेन्सीले एकदम नेगेटिभ इम्प्याक्ट पार्छ त्यो कुरालाई, किनकि कन्सिस्टेन्सी हुँदैन। हामी एकदम छिटो इन्फ्लुएन्स हुन्छौँ। आज एउटा कुराले इन्फ्लुएन्स हुन्छौँ, यहाँबाट निस्केपछि अर्को कुराले इन्फ्लुएन्स हुन्छौँ। जे कुरा राम्रो लाग्यो त्यो कुरा हामीलाई चाहियो भन्ने खालको हुन्छ, तर चाहियो भन्ने कुरा एकदम सर्ट टर्म हुन्छ। भर्खर मैले एउटा कुरा चाहन्छु, बाहिर गएर अर्को कुरा चाहन्छु, त्यो हामी त सर्ट टर्म छ नि त, लङ टर्मको लागि गइरहेको छैन। सो मोटिभेसन छ, मोटिभेसन जब लङ टर्मको लागि मोटिभेसन बन्न जान्छ त्यो बेटर हुन सक्छ, तर लङ टर्म मोटिभेसन कहिले पनि हुँदैन। That's difference, discipline तरिकाले आउँछ होइन। So short term is motivation, but long term हामीले फोकस गर्नुपर्दा डिसिप्लिन।
यो सबै कुराहरू चाहिँ त्यो इन्फर्मेसनमै आएर जोडिँदो रहेछ क्या। जस्तै आज मलाई स्विमर बन्न मन लाग्यो किनकि मैले स्विमिङ खेल्नु is good for health अनि गुड फर my body, त्यसपछि सबै कुरा अब भनौँ न एथलेटिक भइन्छ भन्ने कुरा मैले बुझेँ। अब मैले स्विमिङको बारेमा इन्फर्मेसन मात्र पाएको भए पो मलाई स्विमिङको मात्र एसपिरेसन हुन्छ, त्यसको लागि मात्रै मोटिभेसन हुन्छ होइन। तर जो मान्छे अब अलरेडी स्विमिङ खेलेर भर्खर निक्लेको छ, बाहिर निक्लिने बित्तिकै एउटा फुटसलको राम्रो प्लेयर आइपुग्ला होइन, त्यसको भोलिपल्ट फेरि सुभाष भेट्ला, यस्तो माइकको स्किल्स राम्रो भएको मान्छे भेट्ला, अनि त्यसपछि अब अलि उता गएपछि यस्तो क्यामेराको स्किल्स राम्रो भएको मान्छे भेट्ला। त्यो हुँदै गर्दाखेरि त त्यो एउटा स्विच भयो नि त। अनि यस्तो खालको च्यालेन्जमा चाहिँ how we can find कि ओ अब चाहिँ this is the thing that I want to pursue भनेर जानलाई चाहिँ।
या यसमा चाहिँ सेल्फ ह्याप्पिनेसलाई डिटरमाइन गर्नुपर्छ। What makes me happy, म के कुरामा खुसी हुन्छु त? यदि मलाई खान मनपर्छ, म के कुरा खाएर खुसी हुन्छु त? यदि मलाई खेल्न मन लाग्छ, म के खेलेर खुसी हुन्छु त? मैले चाहिँ के भन्छु भने एजुकेसन कति बाँडिरहेको छ वा कुनै इभेन्ट्स भइरहेको छ जहाँ नलेज गेन गर्न पाइरहेको छौ, गो एन्ड ग्राब it. तर के आइडेन्टिफाई गर भन्दा तिमीलाई मन के पर्छ, के कुरामा तिम्रो इन्ट्रेस्ट छ, र भोलि गएर त्यसलाई नै तिम्रो एउटा हबी, आज तिम्रो हबी हुन्छ, भोलि तिमीले त्यसलाई प्यासन बनाउँछौ, त्यसपछि त्यसलाई नै तिमीले प्रोफेसन बनाउन सक्छौ। त्यो तरिकाले चाहिँ ज्यादा बेटर हुन्छ। अहिले चाहिँ मान्छेहरू यत्तिकै ऱ्यान्डमली नलेज पाउनुहुन्छ अनि त्यही कुरामा चाहिँ इन्फ्लुएन्स हुनुहुन्छ। मैले त त्यसलाई एकदम ब्याड इन्फ्लुएन्सको रूपमा लिन्छु, किनकि यहाँबाट एउटा स्ट्रेट भिजन लिएर नहिँडेको भएर हामी जस्तो हुन्छ नि वेभी भइरहेछौँ कि कहिलेकाहीँ माथि पुगिरहेछौँ, फेरि तल गइरहेको छौँ, अनि कहिलेकाहीँ एकदम धेरै मोटिभेट हुन्छ, हरेक कुरामा हामी सेचुरेसनमा पुग्छौँ, फेरि 2 दिनमा डिक्लाइन हुन्छौँ, तर हामी इन्क्लाइन रूपमा कन्सिस्टेन्सली माथि गइरहेको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो जेनेरेसनमा चाहिँ त्यो इम्प्याक्ट छ।
अहिले हामी त्यसरी इन्फ्लुएन्स हुँदै गर्दाखेरि चाहिँ अब अहिलेको युथहरूमा त्यो ग्रोथवाला माइन्डसेटको कस्तो छ अवस्था तपाईँले एनालाइसिस गर्दा? किनकि तपाईँले धेरै युथहरूसँग काम गरिसक्नु भएको छ, युथहरूलाई देखिसक्नु भएको छ, अनि यसो हेर्दै गर्दाखेरि चाहिँ कतिको त्यो ग्रोथवाला माइन्डसेटलाई लिनेवाला चाहिँ कतिको देख्नुहुन्छ?
यस, विलिङनेस छ, इनर्जी छ, पावर पनि छ, बट इन्स्ट्यान्ट खोज्छ हरेकले। अनि इन्स्ट्यान्ट ग्रोथ भनेको जति छिटो ग्रोथ भन्छ त्यति छिटो हामी तल झरिन्छ, डिक्लाइन भन्छ। सो ग्रोथ हुन चाहन्छन् मान्छेहरू, तर एकदम इम्प्रपर वेमा।
जस्तै?
जस्तै हामी केही कुरामा अगाडि बढ्न चाहन्छौँ, हामीले रिसर्च गर्दैनौँ, कसैको भनाइमा ए यो त यस्तो हुँदो रहेछ नि, अझ नेपालको कन्टेक्समा त यस्तो भनाइ चलिरहेको छ, यस्तो हुँदो रहेछ समाजमा, यो गऱ्यो भने यो हुन्छ भन्ने तरिकाले जुन गइरहेको छ नि, त्यसले गर्दाखेरि चाहिँ इन्स्ट्यान्ट ग्रोथ खोज्छ मान्छेहरूले अनि छिटो डिक्लाइन हुन्छ। ग्रोथ गर्ने इनर्जी एकदम हाई छ, एकदमै मोटिभेटेड यङ हुनुहुन्छ पिपुलहरू, अनि जुन कुराले गर्दाखेरि चाहिँ हामीलाई पनि इनर्जी आउँछ टु do something, to एउटा कुनै प्लेटफर्म बनोस् जुन कुरा चाहिँ यङ्गर सेल्फहरू चाहिँ अगाडि बढोस् तरिकाले। तर सर्ट टर्ममा चाहिँ जानुहुन्छ उहाँले जिम जानुहुन्छ भने, एउटा इक्जाम्पल म जिमको दिन चाहन्छु, उहाँले ग्रोथ चाहनुहुन्छ, एकदम मसल भएको बडी चाहनुहुन्छ, तर एक हप्तामा उहाँ 4 दिन जानुहुन्छ, त्यस पछाडि 2 दिन ग्याप हुन्छ, नेक्स्ट विक त्यो फर्स्ट 2 दिन पनि गइदिनुहुन्न क्या। अनि त्यो ग्रोथ कसरी हुन्छ त जब तपाईँ कन्सिस्टेन्सी छैन, तपाईँसित फुल यो गर्छु भनेर जब हजुरले हुटुटी हुन्छ नि, त्यो हस्लिङ पावर त्यो लिएर जानु भएन भने चाहिँ ग्रोथ चाहिँ इम्प्रपर वेमा ग्रोथ भइरहेको छ। तर ग्रोथ गर्नको लागि चाहिँ एकदम इनर्जेटिक हुनुहुन्छ मान्छेहरू।
अब तपाईँले सोसियल मिडियामा कन्टेन्ट क्रिएसन पनि गर्नुहुन्छ होइन? तपाईँको कन्टेन्ट क्रिएसन एकदमै राम्रोसँग ग्रो पनि भइरहेको छ। तपाईँले एक खालको भिजन लिएर अनि त्यसपछि अगाडि बढिरहनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। र अहिले तपाईँलाई के लाग्छ, किनभने धेरैवटा कन्टेन्टहरू तपाईँले यस्तो देख्नुहुन्छ, अब किन भन्दाखेरि एजुकेसनल कन्टेन्ट नर्मल्ली मान्छेले थोरै हेर्छ, इन्टरटेनमेन्टवाला कन्टेन्ट, मिम कन्टेन्ट जुन चाहिँ इमिडिएटली चाहिँ यस्तो हेर्दै बित्तिकै डोपामिन रिलिज गर्ने खालको कन्टेन्ट छ, त्यो चाहिँ एकदम धेरै हेर्छ।
या अलि बढी हेर्छ।
र धेरै मान्छेले के थाहा पाइसक्यो भन्दाखेरि यस्तो खालको कन्टेन्ट गऱ्यो भने चाहिँ क्विक जान सकिन्छ भन्ने खालको हुन्छ। अनि त्यसरी अब अहिले तपाईँले हेर्दै गर्दा जति पनि मान्छेहरू छ त्यो मिम कन्टेन्टहरू एकदम धेरै बनाउनुहुन्छ, उहाँहरू त्यसबाट के ग्रो गर्ने एस्पेक्ट लिएर गइरहेको हुन्छ या नर्मली धेरै जस्तो चाहिँ एउटा भिजिबल हुनलाई मात्र गइरहेको हुन्छ?
यस्तो हुन्छ, डेफिनेटली फिल्ड अफ इन्ट्रेस्ट हो। अब कसरी हुन्छ भने को मान्छेलाई के मनपर्छ, को मान्छेलाई के मनपर्छ भन्ने कुरा हो। सम पिपुल लाइक मिमवाला कन्टेन्ट, तर कोही प्रोफेसनल मान्छे हुनुहुन्छ जुन कुरामा एकदम सुन्न सक्नुहुन्छ, उहाँसँग धैर्यता छ र ग्रो गर्न चाहनुहुन्छ बिस्तारै बिस्तारै, उहाँहरूले चाहिँ अर्को तरिकाको कन्टेन्ट हेर्नुहुन्छ जुनमा चाहिँ हामीले अझ अरूको विचारलाई सुनेर आफूले एनालाइज गरेर इम्प्लिमेन्ट गर्ने टाइम पाउँछौँ। सो डोपामिन रिलिज त हुन्छ, कसैलाई मोटिभेसनल कन्टेन्टलाई डोपामिन रिलिज भएर इनर्जी आउन सक्छ, कसैलाई अर्कै तरिकाले आउन सक्छ। That's depend upon human बडीले कसरी लिन्छ भन्ने कुराले डिपेन्ड गर्ने हो। तर म चाहिँ के मान्छु भन्दाखेरि चाहिँ कोही मान्छे फलोवर्स र भ्युवर्सको पछाडि लागिरहेको हुनसक्छ, कोही मान्छे एजुकेसनल कन्टेन्ट र अरूलाई इन्सपायर गर्ने तरिकाले लागिरहेको हुन्छ। अनि फलोवर्स र भ्युवर्समा सर्ट टर्मको डोपामिन आउँछ, एकदम इन्स्ट्यान्टली ल्याक हुन्छ। तर जब हामीले मोटिभेसनल वा अरूलाई इन्करेजिङ तरिकाले जान्छौँ, त्यसले गर्दाखेरि कोही इन्सपायर हुन्छ। एन्ड सम आज हामी बोलिरहेको कुरा 100जनाले किन नहेरोस्, तर एकजना पनि त्यहाँबाट इन्सपायर भयो भने that's the good aspect जस्तो लाग्छ मलाई, रादर देन the मिमवाला कन्टेन्टलाई मैले नराम्रो भन्न खोजेको होइन। त्यसले पनि हामीलाई पनि एकदम डोपामिन रिलिज गरेर फन्नी हुन्छ, राति गरी स्क्रोल गर्दाखेरि त्यही रमाइलो लाग्छ हामीलाई पनि। बट त्यहाँबाट इन्सपिरेसन भन्दा पनि सर्ट टर्म रिलिफ भइरहेको जस्तो लाग्छ। तर इन्सपिरेसनको लागि वा इन्सपायर भएर केही कुरा पोजिटिभली इम्प्याक्ट पार्नको लागि चाहिँ लङ फर्मेट is good.
त्यो आफैमा कहिलेकाहीँ रिफ्रेस हुनको लागि मिम हेर्नु आफैमा नराम्रो पनि होइन हो भन्न चाहिँ।
होइन,
अब अहिले अघि तपाईँले भन्नुभयो जुन चाहिँ हामीले सक्सेस हेरिरहेको छौँ, जो मान्छेले 10 वर्ष मिहिनेत गर्यो त्यो 10 वर्षलाई स्किप गरेर हेरिरहेको छौँ होइन। अब अहिलेको जेनेरेसन, अहिलेको समय, जेनेरेसन नभनौँ, समय, जेनेरेसन समय एउटै हो हुन त होइन। अब अहिलेको समय नै कस्तो भइरहेछ भन्दाखेरि एभ्री वान अस्पायर्स फर त्यो फास्ट सक्सेस के। यो फास्ट सक्सेस चाहने कल्चरले गर्दाखेरि अब अहिलेको हाम्रो माइन्डसेटमा चाहिँ कस्तो खालको अफेक्ट गरे जस्तो लाग्छ?
एकदम च्यालेन्जिङ छ हाम्रो माइन्डसेटमा चाहिँ। हामीलाई एउटा त हाम्रो फ्यामिली ब्याकग्राउन्डको प्रेसर छ होइन, अर्को ठुलो प्रेसर भनेको चाहिँ म के गर्न सक्छु त जिन्दगीमा, त्यसको प्रेसर छ। हामीले एउटा इन्सपिरेसन लिएर हिँडेको हुन्छौँ हाई लाइफस्टाइल भएको प्रोफेसनल व्यक्तिको, तर what make sense कि हामी कहाँबाट आएको कुरा पनि हामीले भुल्नु हुँदैन। म एउटा इक्जाम्पल दिन चाहन्छु।
काठमाडौँमा हुर्केको, काठमाडौँमा जन्मेको मान्छे यहाँ छ भने कोही मान्छे भ्याली बाहिरबाट लड्दै आएको छ भने त्यसको स्टार्टिङ लाइन यहाँ छ क्या। जस्तो यो हेर्नु न, उसले काठमाडौँमा आएर कम्पिट गर्नको लागि यहाँ आइपुग्नुपर्छ पहिला, किनकि यहाँको फेसिलिटिज, यहाँको नलेज, यहाँको एक्सपर्टिज यहाँ छ। तर हामीसित त भ्याली बाहिर भन्नाले अलि दुर्गम क्षेत्रसम्म हामी सुदूरपश्चिम जाउँ, कर्णाली जाउँ,
जहाँ चाहिँ ओभर इन्फर्मेसन छैन, सरी इन्फर्मेसन छैन, सरी।
छैन छैन। यस, त्यो मान्छेलाई यहाँ आएर कम्पिट गर्न गाह्रो छ, बट यसको स्टार्टिङ लाइन यहाँ छ। यो मान्छे अलरेडी 30%मा छ भने यो 30% is base foundation हो कि जो मान्छे बाहिरबाट आएर लडिरहेको छ। अनि यहाँबाट चाहिँ बल्ल रियल ग्रोथ र कम्पिटिसन स्टार्ट भइरहेको छ। यस, सो मोटिभेसन वा मैले यसलाई इक्जाम्पल कसरी दिन खोजेँ भन्दाखेरि चाहिँ हामीले वर्क केमा गरिरहेको छौँ भन्ने कुराले डिपेन्ड गर्छ। हामीले त्यो इन्सपिरेसन त लिइरहेको छौँ, तर इन्सपिरेसन लिएर पनि हाम्रो स्टार्टिङ लाइन डिफ्रेन्ट छ क्या।
हो,
सो स्टार्टिङ लाइन डिफ्रेन्टमा अब यहाँबाट ग्रोथ हुन सजिलो कि यहाँबाट ग्रोथ हुन सजिलो? तर रियल इक्जाम्पल के हो भने जसले 30%को बेस राम्रो बनाएको छ नि, that's the real example कि यो मान्छेले ग्रो गर्न सजिलो गर्छ।
सायद उसले पछि एक्सेल पनि गर्न सजिलो हुन्छ कि
या किनकि एउटा ठुलो एक्सपिरियन्स बोकेर आएको छ, उसले घर त्यागेको छ, फ्यामिली त्यागेको छ, एक्लै आएर एउटा ठुलो सहरमा लडिरहेको छ, त्यहाँबाट चाहिँ बल्ल ग्रो हुन सिकिरहेको छ नि त। सो अब यसलाई चाहिँ म कसरी कम्बाइन गर्न खोज्छु भने अब यो स्टार्टिङ लाइन डिफ्रेन्ट छ, बट डिफ्रेन्ट भए तापनि ग्रो गर्नको लागि यसले धेरै मोटिभेसन छ, इनर्जी छ, किनकि उसले पास्ट हेरेरै प्यारेन्ट्सलाई हेरेर डिफ्रेन्ट भएर आइसकेको छ। अब चाहिँ इन्सपिरेसनमा चाहिँ त्यो 10 इयर्सलाई चाहिँ उसले त जुन ग्याप मेन्टेन गरेको छ नि, यसले छिटो अचिभ गर्छ जस्तो मलाई लाग्छ क्या, रादर देन the यो। तर
साइकोलोजिकली नै उसले फेरि फुलफिल हुँदै आयो नि त, सानसानो अचिभमेन्टले सानसानो फुलफिलमेन्ट दिँदै आउने भयो,
या अनि ह्याप्पिनेस नै उसित धेरै हुन्छ, किनकि उसले केही न केही मेहनत गरिरहेको छ क्या। त्यो त स्टार्टिङ लाइन पनि हामीले पाइरहेको छौँ नि त।
प्रोग्रेसिभ भइरहेको भयो।
सो मैले फेरि यसलाई नराम्रो भन्न चाहिँ चाहन्न कहिले पनि, किनकि यो पनि आफ्नो आफ्नो लाइफ स्टाइल डिफ्रेन्ट हुनसक्छ।
उसले एक्सेल गर्न खोज्यो भने झन् एडभान्टेज छ।
या यो त झन् एडभान्टेज छ नि, किनकि उसलाई त लोवर लेभलदेखि नै ठुलो एडभान्टेज छ। उसले त यो लेभलमा आउनको लागि त धेरै मेहनत गरेको छ नि त। उसले पसिना यति धेरै बगाइसकेको छ कि यहाँ आउनको लागि उसले त 50% इजिली बनाउन सक्छ, तर यो 30% 50% भन्दा 60 बनाउनलाई फेरि यसलाई एक्सेल पाउँछ क्या। अनि सो त्यो अचिभ गर्नको लागि मान्छेहरूले सर्ट टर्म खोज्छन्, तर मैले चाहिँ स्टार्टिङ लाइन के छ अनि कसरी मेहनत गरेको छ हुन्छ। अब कसैको माइन्डसेटले गर्दाखेरि चाहिँ छिट्टै त्यो लाइफ स्टाइल मेन्टेन गर्न सक्ने हुनसक्छ, तर मेहनतभन्दा पनि आफूमा विश्वास राखेर कन्सिस्टेन्टली वर्क गऱ्यो भने चाहिँ त्यो अचिभ गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँलाई अहिले यो सोसियल मिडियाको जुन तरिकाले हामीले युसेज गरिरहेछौँ, यो चाहिँ बढी अपर्च्युनिटीमा युज भइरहेछ या अलिकति प्रेसराइज भयो जस्तो लाग्छ तपाईँलाई?
अभियसली बढी अपर्च्युनिटी छ, समाउ यसलाई प्रेसराइज पनि छ भन्न मिल्छ। किन प्रेसराइज छ भन्दाखेरि हामीले अरूको लाइफस्टाइल रियल लाइफ टाइममा एट the moment देखिरहेको छौँ। त्यो कुराले किन प्रेसराइज छ भन्दा कसैले आज केही खाइरहेको छ, कोही आज घुम्न गइरहेको छ, कसैको लाइफस्टाइलमा आज कोही उडिरहेको छ, एरोप्लेनमा छ, कोही सिपमा छ, त्यो हामीले एट the moment त्यो हामीले आफ्नो हातमा देखिरहेको छौँ। त्यसले गर्दाखेरि बर्डन भनेको के हो भने ला यो त यो गरेछ यार, मैले गर्न सकिनँ, ला यो त यहाँ पुगेछ यार, यो खाइरहेको छ यार, म त सकिनँ यार, ला म गर्न सकिनँ यार,
उसको कति रमाइलो छ।
उसको कति रमाइलो छ, म त एउटा कोठामा बेडमा पल्टेर बसिरहेको छु, यो वाला फिल हुन्छ। यसले गर्दाखेरि सम्भवतः यहाँ प्रेसराइज छ। म प्रेसराइज यसलाई मात्र भन्छु किनकि हामी कम्पेरिजन गरिरहेको छौँ आफ्नो लाइफ स्टाइलसित, जुन कुरा चाहिँ एकदम ब्याड इम्प्याक्ट हो, ब्याड इन्फ्लुएन्स हो। यस, तर अपर्च्युनिटी जति प्रेसराइज छ नि त्यसको मोर देन एभ्रिथिङ अपर्च्युनिटी धेरै छ, किनकि हामीले बनाइरहेको कन्टेन्ट not only in एउटा कन्ट्रीमा एउटा बोर्डरमा स्पेसिफाइड छैन क्या, त्यो त एउटा वर्ल्ड वाइड गइरहेको छ। जुन कुरा हामीले गर्न खोजेको कुरा कुनै अर्को विश्वको अर्को कन्ट्रीमा हेरिरहेको छ। हामीले यदि इन गर्न खोजेको त कसैलाई इन्सपायर गर्न खोजेको हो, आफ्नो कन्टेन्टबाट कसैलाई ग्रो गर्न खोजेको हो वा ग्रो गर्न वे दिन खोजिरहेको हो, राम्रो पाथमा जाओस् भन्न खोजेको हो नि त। त्यसले गर्दाखेरि नै हाम्रो कन्टेन्टले कसैलाई इनर्जी दिन्छ भने म अपर्च्युनिटी मान्छु। वा अपर्च्युनिटी किन पनि छ भने not only in एउटा सेक्टरमा, हामीले त डिफ्रेन्ट कुराहरूमा सबै सेक्टरमा भनौँ, एक्जिस्टिङ सबै सेक्टरमा नै वर्कआउट गर्न सक्छौँ। सोसियल मिडियाबाट मान्छेले हरेक कुराको नलेज अक्वायर गरिरहेको छ, हरेक कुराको नलेज सिक्न खोजिरहेको छ। होला उसले नेगेटिभ नलेज पनि सिक्छ, पोजिटिभ नलेज पनि सिक्छ, तर मान्छेमा पनि भर पर्छ कि कुन नलेज नै आफूले अक्वायर गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने। सो that's make difference. तर मलाई चाहिँ मोर ओभर अपर्च्युनिटिज लाग्छ।
तपाईँले अहिले रिसेन्टली यो अस्टन हलवाला हेर्नु भएको छ, जुन चाहिँ इन्डियन अस्टन हल भन्ने एउटा छ होइन?
छैन त्यस्तो।
उसले चाहिँ के गर्छ भन्दाखेरि अमेरिकन अस्टन हलको चाहिँ कम्प्लिटली एउटा कपी गरेर आफ्नो मिडल क्लासको लाइफलाई चाहिँ रिलेट गरेर ट्याक्क बनाउँछ कि त्यो thank you thank यूवाला छ कि एउटा मर्निङ त्यो रुटिन हुन्छ कि एउटा मिलिनियरवाला रुटिन चाहिँ अस्टन हलले प्रेजेन्ट गर्ने भयो। उसले चाहिँ अब मिडल क्लास उमा चाहिँ जस्तै बिहान उठ्यो, मुख धोयो, thank you भने होइन, कपडा ल्याउँछ thank you भनेर, अनि त्यसपछि एउटा त्यो आफ्नै एउटा अर्ग्यानिक एउटा देखाउँछ कि उसले।
ओके।
त्यो गरेर यसको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दाखेरि उसले त्यो एउटा कन्टेन्ट कपी गर्यो होला, उसले सिक्नको लागि गर्यो होला, रमाइलोको लागि गर्यो होला, के को लागि गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर उसले त्यो कन्सिस्टेन्सीको साथमा गर्यो कि अनि एउटा पोइन्टमा पुगेपछि के भएछ भन्दाखेरि उसले जुन कन्टेन्ट बनाएको थियो अस्टन हलको जस्तो गरेर त्यो भिडियो अस्टन हलमा पुगेछ। अनि त्यहाँ पुगेपछि ऊ अमेरिकाबाट इन्डियामा आएर उसँग कन्टेन्ट पनि बनायो, उसको इन्स्टाग्रामलाई 1 मिलियन फलोवर्स पनि पुऱ्याइदियो, अनि साथसाथमा उसले एउटा गाडी पनि गिफ्ट गर्यो होइन। अनि त्यो खालको चाहिँ भयो कि भनेको मतलब उसको लागि त एउटा उसले जिन्दगीमा नसोचेको एउटा कुरा चाहिँ घट्यो भनौँ न, किनभने उहाँले कन्टेन्ट क्रिएसन गर्यो अथवा सोसियल मिडियाको इन अ वे त्यसलाई क्रिएटिभ युज पनि भन्न मिल्छ।
या
त्यो हुन त कपी कन्टेन्ट भन्ला, तर कपी कन्टेन्ट गर्नको लागि नि एउटा आइडिया र त्यसको लागि कन्सिस्टेन्टली लाग्नु, त्यसको एफोर्ट दिनु भनेको एउटा राम्रै पक्ष हो नि त।
नसरी राम्रो पक्ष हो। यसलाई इक्जाम्पल दिन सकिन्छ। न्युज त एउटै हुन्छ नि, तर न्युज डेलिभर गर्ने वे डिफ्रेन्ट हुन्छ, न्युज लेख्ने तरिका डिफ्रेन्ट हुन्छ नि। लाइक त्यस्तै हो, कन्टेन्ट एउटै हुनसक्छ तर डेलिभरमा पावर हुन्छ।
त्यही त, अब कसैले यसरी राम्रोसँग युज पनि गरिरहेको छ, धेरै इक्जाम्पलहरू छ होइन। अनि अर्को भनेको social media meant to connect us। अनि हामीहरू अब अनलाइनमा बस्ने, त्यसपछि च्याटमा कुरा गर्ने, अब अहिले त more than chat I think people share reels, मिम्सहरू होइन, त्यो पनि छ। त्यस्तो हुँदै गर्दा पनि हामी एकअर्कालाई रिल्स सेयर गरिरहेछौँ होला, अथवा चाहिँ मिमहरू सेयर गरिरहेछौँ होला, खुसी भइरहेछौँ होला, हेर्दै गर्दा कनेक्सन देखिरहेछ होला। तर त्यो हुँदा हुँदै पनि यस्तो कनेक्टेड वर्ल्ड छ, तर हामी डिस्कनेक्ट किन फिल गरिरहेछौँ त?
Yes, because we are not connected with our emotions. Why? किनकि हामीलाई सर्ट टर्म डोपामिन सेयर गरिरहेछौँ, हामीले इमोसनल कन्टेक्स्ट सेयर गर्न सकिरहेको छैनौँ। इमोसनल कन्टेक्स्ट रिल बेसमा सेयर गरिरहेछौँ rather than we are explaining our self. मैले के फिल गरिरहेको छु भन्ने कुरा मैले वर्ड टु वर्ड कसैलाई पनि एक्सप्लेन गरिरहेको छैन जसरी। यस, मान्छेहरूले त्यही नै गरिरहेको छ। अनि अर्को कुरा के पनि छ, डिस्कनेक्टेड हुनु वा कनेक्टेड हुन नसक्नुमा चाहिँ इफ मैले मेरो कुरा केही कुरा सेयर गरेँ भने कसैले मलाई मेरो पर्सनल लाइफ एक्सपोज गरिदिन्छ कि भन्ने डर छ। ट्रस्ट गर्न त्यति सजिलै मान्छेहरूले सकिरहेको छैन, किनकि every person have the different connection and different कनेक्सनमा कसरी कति बेला इगोइस्टिक हुन्छ थाहा छैन यो मोडर्न एरामा। सो सेल्फ कनेक्टेड हुन सकिरहेको छैन। जति हामी सोसियल मिडियामा देखिन्छौँ त्योभन्दा बढी हामीले आफूलाई कम्पेरिजन गरेर डिमोटिभेट गरिरहेको छौँ। एन्ड the real case के हो भने पछाडि चाहिँ हामीले आफ्नो कुरा अरूलाई एक्सप्रेस गर्न सकिरहेको छैनौँ, तर अरूको कुरा देखेर हामी पछि परिरहेको छौँ। मान्छे अगाडि हिँड्न खोज्छ नि, तर कम्पेरिजनले हामीलाई पछाडि बनाइदिरहेको छ। वाइ? त हामीले आफ्नो कुरा एक्सप्रेस गर्न सकिरहेको छैन। म ठिक छु, म राम्रो गरिरहेको छु, सबै मान्छेले भनिरहेको छौँ नि हामी त, तर रियल लाइफमा म ठिक छैन यार, मेरो कुरा सुन्दैन भनेर हामीले कसैलाई भनेको छ? कमै भन्छौँ हामीले, वा भन्दै भन्दैनौँ कि, ताकि हामी एक्लै बसेर रुन तयार हुन्छौँ तर हामीले एक्सप्लेन गर्दैनौँ। यो कुराले गर्दाखेरि चाहिँ मान्छेले रियल लाइफमा कनेक्टेड नभएको फिल गराउँछ। अनि कनेक्टेड नहुनु भनेको सोसियल मिडियामा जति कनेक्टेड भएर फ्रेन्डसिपको 10 इयर्स पुगे तापनि रियल लाइफमा कनेक्सन छैन भने त्यसको भ्यालु छैन, त्यसको केही पनि भ्यालु छैन।
हजारवटा फलोवर्स भए तापनि
ताकि तपाईँले आफ्नो कुरा एक्सप्लेन गर्न सक्नुहुन्न भने तपाईँ त्यहाँ सेक्योर नै फिल गर्नुहुन्न। जब सेक्योर फिल गर्नुहुन्न तपाईँको इमोसनल कनेक्सन बिल्ड हुँदैन। इमोसनल कनेक्सन बिल्ड नभएपछि तपाईँको सोसियल मिडियामा देखावटी साथी भन्ने भएन र।
रियल वर्ल्डमा त हामीले एक लेभलको राम्रो कनेक्सन बिल्ड गर्न सक्छौँ।
या
तपाईँको नजरमा के लाग्छ कि जस्तै हामी सोसियल मिडियामै भनौँ न एकअर्कालाई फलो गरिरहेछौँ अथवा एकअर्काको साथी छौँ भने पनि हामीले त्यसमा मिनिङफुल कनेक्सन पाउन सक्छौँ?
मजाले पाउन सक्छौँ। प्रोफेसनलिजमलाई अलिकति मेन्टेन गर्न सक्नु पऱ्यो। मैले चाहिँ किन भन्छु भने प्रोफेसनलिजमले तपाईँलाई कहिले पनि आफ्नो ट्र्याकबाट बाहिर जान दिँदैन। एउटा तपाईँ राम्रो साथी हुनुहुन्छ इन रियल पर्सन, त्यो त भेट भइरहन्छ, त्यसमा प्रोफेसनलिजमको त मतलब नै भएन। तर as a connected social media connected भइसके पछाडि हामीले प्रोफेसनली नै एकअर्कालाई ट्रिट गर्न सक्यो भने त्यसको बेनिफिसियल टु वे छ। किनकि इच एन्ड एभ्री पर्सनले त केही न केही इम्प्याक्ट पारिरहेको छ रियल लाइफमा। सो त्यसलाई नै कम्बाइन गर्नलाई त हामी एउटा फ्रेन्ड सर्कल जेनेरेट गरिरहेको हो नि त, होइन? सो त्यही भएर सोसल्ली कनेक्टेड बट प्रोफेसनलिजमलाई हामीले मोर ओभर फोकस गऱ्यो भने चाहिँ सोसली कनेक्टेड मान्छेले rather than emotional connection with their friends but socially connected because of professional life, त्यो भयो भने चाहिँ अझ एकदम बेटर हुन्छ, किनकि भ्यालु एड हुन्छ।
अब अहिले अर्को एउटा अहिलेको जेनेरेसनमा लाग्ने अर्को एउटा ट्याग भनेको चाहिँ भ्यालिडेसन सिकर पनि भन्छ होइन, followers, like, views, all this things चाहिँ भइरहेको हुन्छ। त्यही अनुरूप चाहिँ कहीँ न कहीँ सोचहरू डाइभर्ट भइरहेछ भनौँ, अथवा त्यो वेमा चाहिँ गाइड भइरहेछ। तपाईँ आफै चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यो जुन चाहिँ सोसियल मिडियामा देखिने फलोवर्सहरूलाई लिएर मान्छेहरूले एउटा गर्ने जजमेन्टहरूदेखि त्यो कुराहरू छन्, त्यसलाई कसरी हेर्नुहुन्छ?
Yes, depend upon content. कन्टेन्टको भेराइटीहरू धेरै छ, बट क्रिटिसिजमको कन्टेन्टले फलोवर्स गेन गरेर, तपाईँले लाइक गेन गरेर तपाईँ अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन। If you have to inspire someone, if you are inspiring someone, if you are giving positive energy to someone, त्यो कुराले गर्दाखेरि उसको लाइफमा somehow 0 point something percentage positive impact पार्छ। त्यो फलोवर्स, त्यो लाइक र त्यो कमेन्ट्सको भ्यालु छ। अदरवाइज त तपाईँले त्यसलाई पैसा कमाउने भाँडोको रूपमै लिइराख्नु भएको छ नि त। अरूको कुरामा नराम्रो बोलेर वा अरूलाई क्रिटिसाइज गरेर नराम्रो कुरालाई फैलाएर कमाउनुभन्दा राम्रो कुराको इन्फर्मेसन प्रोभाइड गरेर, इनर्जी सेयर गरेर कमाउनु is better way. So मान्छेहरूले अहिले फलोवर गेन गर्नको लागि एकदम राम्रो मान्छेको राम्रो कन्टेन्टको पनि मिम बनिरहेको हुन्छ। मिम होला एउटा पब्लिसिटीको लागि राम्रो माध्यम हो, तर सबै मान्छेलाई क्रिटिसाइज गरेर पब्लिसिटी, नेगेटिभ पब्लिसिटी गरिदिनु पनि त उचित छैन। त्यो त पैसै कमाउनुको लागि देखिन्छ, किनकि उसलाई त सरोकारै छैन। त्यो मान्छेले के गरिरहेछ रियल लाइफमा, कसरी बोलिरहेको छ, उसलाई इम्प्याक्ट पारिरहेको छैन। एउटा स्पिच बोलिरहेको छ, एउटा इन्टरभ्यू दिइरहेको छ, उसले 99% राम्रो बोलिरहेको छ, मान्छे फोकस that 1% जसले ऊ अलिकति इन्टरप्ट भएर नेगेटिभ कुरा गरिरहेको छ।
त्यही कुरा नै भाइरल हुन्छ लास्टमा।
यस, त्यही कुरा नै भाइरल हुन्छ। वाइ 99%लाई किन फोकस गरेर पैसा कमाउन सकिरहेको छैन त? मोरओभर बरु एकजनाले त्यो कन्टेन्ट बनाइरहेको छ भने पोजिटिभ कुरालाई त सेयर गरिदिनुहोस् न, ताकि एकजनाले कमाउँछ। तर पोजिटिभिटी त तपाईँले संसारलाई फैलाइराख्नु भएको छ नि, सकारात्मक पक्ष त तपाईँले संसारलाई देखाइराख्नु भएको छ नि। सो नेगेटिभिटीको कन्टेन्टमा हामी पब्लिसिटीमा नजाउँ, फलोवर्समा नजाउँ, लाइकमा नजाउँ वा डलरमा नजाउँ, ताकि हामीले अरूलाई इन्सपायर गर्ने वेमा चाहिँ डलरमा जाउँ। कमाउनुहोस्, तपाईँले नकमाउनु भने होइन, तपाईँले कमाउने तपाईँको राइट छ, तपाईँले आफ्नो तरिकाले गर्न पाउनुहुन्छ, मजाले कमाउनुहोस्, तर पोजिटिभ इम्प्याक्ट पारेर कमाउनुहोस्, सकारात्मक पक्ष देखाएर कमाउनुहोस्।
आफ्नो जीविकोपार्जन गर्नु पाउने हुनुपर्छ।
क्रिटिसाइज गर्नुहोस् तर गर्ने ठाउँमा गर्नुहोस्। त्यो वाहियात कुराहरूलाई लिङ्क गरेर कहाँको न कहाँको कन्टेक्सलाई ल्याएर जोडेर क्रिटिसाइज नगरौँ, होइन।
सुभाषको लाइफमा सोसियल मिडियाले कुनै समयमा सोसियल मिडिया कम्पेरिजनले सुभाषलाई शिकार बनायो?
या त्यो भन्दा पनि मैले सिक्ने प्रक्रियालाई कहिले पनि छोडिनँ। कम्पेरिजन भन्दा पनि यो लकडाउनको टाइम हो, सोसियल मिडियामा म कसरी आएँ भन्ने एउटा इक्जाम्पल म दिन्छु। साइग्रेस दाई, उहाँको आवाज अनि उहाँको स्टोरी, त्यसले चाहिँ मलाई कसरी इन्सपायर गर्यो भने म पनि त बोल्न सक्छु, म किन भिडियो बनाउँदिनँ, म किन आवाज सेयर गर्दिनँ।
स्टोरी टेलिङ।
अनि I tried, झ्यालमा राखेर मोबाइल, त्यो नेचुरल लाइट आयो, म सेतो देखिएँ अनि म बोल्न थालेँ क्या।
ओके।
मलाई कम्पेरिजन होइन कि म भित्र भएको क्षमतालाई मैले किन देखाउन सकिरहेको छैन, मलाई त यो मनपर्छ त यो काम त भन्ने त्यहाँ फिल भयो। एन्ड I tried, different स्टोरीहरू पनि लेखेँ। अबको चुनौती मास्क, प्रयोग गरिएका मास्क लकडाउनको पश्चात यो स्टोरी टेलिङको जज साइग्रेस दाई नै हुनुहुन्थ्यो। बुटवलको एउटा एफएम कम्पनीले गरेको थियो, म बागलुङमा थिएँ। अनि 5 मिनटको मलाई स्टोरी बनाउनु पर्ने थियो। मैले होइन रेकर्ड गरेर विथ भिडियो, अडियो भिडियो छिटो।
फिजिकल्ली गएर कि अनलाइन? अनलाइन रेकर्ड।
अनि त्यो स्टोरीको जज हुनुहुन्थ्यो साइग्रेस। अरूको स्टोरीमा I contact थियो, उनीहरूले पब्लिसिटी पाए, राम्रो गर्यो। तर मेरो भिडियो एफएमले आफ्नो सोसियल मिडियामा पब्लिस गर्यो, यत्तिकै राम्रो। टप 10को पब्लिस हुन्थ्यो, थाहा थियो त्यो भयो। टप 10को पब्लिस भएको 3 दिनमा मेरो भिडियो पब्लिस भयो। किन भन्दाखेरि मेरो I contact थिएन, तर मेरो कन्टेन्टमा दम थियो।
ओके।
अबको चुनौती प्रयोग गरिएका मास्क, किनकि हामी कोरोनाबाट निस्किरहेको थियौँ। र यसलाई मैले कसरी कन्टेक्स्ट गरेको थिएँ भने साथीहरू हाइक गएको, हाइक गएर चाहिँ एउटा कुनै ठाउँमा चाहिँ प्रयोग गरिएका मास्कहरू छरपष्ट फालिएको र हामीले त्यसलाई फेरि तल गाउँमा झरेर एउटा लाइटर मागेर गएर त्यहाँको सेउलाहरू हुन्छ नि, सुकेको पातहरू जम्मा गरेर त्यो मास्कलाई जलाएर डिस्पोज गरिदिएको। त्यो स्टोरी थियो, स्टिल अहिले पनि युट्युबमा छ होइन।
त्यो त्यहाँ पब्लिस भयो क्या। अनि मलाई त्यो इम्प्याक्ट पऱ्यो जस्तो लाग्यो क्या मलाई। पब्लिसिटी पाइनँ मैले, त्यो छुट्टै कुरा हो, म कम्पिटिसनमा गइनँ, that's different way, comparison मेरो भएन, बट इम्प्याक्टफुल त मैले गर्न सकेको रहेछु नि। त्यो एउटा कन्टेक्समा जाँदा पनि त मैले 5 मिनटको एउटा स्टोरी टेलिङमा त्यो इम्प्याक्ट परेको रहेछ। सो मेरो लाइफमा कम्पेरिजन मैले समाउ के हुन्छ भने आफ्नो मान्छेको आफ्नो लाइफ छ, पर्सपेक्टिभ डिफ्रेन्ट हुनसक्छ वा उनीहरूले विलिङनेस जे छ त्यो गर्छ, त्यसरी लिन्छु मैले, ताकि मैले गर्न सकिनँ यार, म त यस्तो भएँ यार भन्ने मेरो सोच कहिले पनि आउँदैन। किनकि आफ्नो पनि एउटा वे ओन वे छ नि, जुन तरिकाले हामी गइरहेको छौँ त्यसले एक न एक दिन सक्सेस दिन्छ। बट धैर्यता भएर आफूमा कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ।
सुभाषलाई कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ अब म अगाडि बढ्छु भनेर अलिकति सिरियसली लाग्न मन लागेको चाहिँ कहिलेबाट?
That's यो एकदम क्वेसन सिरियस छ, मेरो एन्सर फन्नी छ।
ओके,
मेरो अनुहारमा पिम्पलै पिम्पल।
त्यो भिडियो त मैले नि हेरेको छु।
यस, मान्छेहरू पिम्पल लुकाएको देखेँ मैले, आफूलाई अनुहार देखाउनै नचाहने वा कसैले देखे पनि मास्क लगाउने, माथि यति छ भने यति लगाएर हिँड्ने, त्यसले गर्दाखेरि चाहिँ झन् बर्डन फिल गरिरहेको छ त्यो मान्छेले। र त्यो एउटा मैले इन्सेक्युरिटी मैले फिल गरेँ र मैले के गरेँ भन्दाखेरि चाहिँ पिम्पल रिलेटेड कन्टेन्ट बनाउँछु भनेर लागेँ, ताकि क्यामरामा मेरो फुल फेस देखाएर without any filter, without any something, clear जे देखिन्छ रियल।
इन्सिक्योर भयो। त्यो भने एकदम राम्रो कन्फिडेन्ट हो।
अनि मैले कन्फिडेन्स जेनेरेट गरेँ ताकि मैले आफू सप्रेस्ड हुनुभन्दा त, अरूसितै आफू सप्रेस हुनुभन्दा त बरु मैले एउटा इनर्जी गेन गर्छु, कन्फिडेन्ट गेन गर्छु, let's inspire them. Pimple लुकाउने कुरा होइन नि त, यो त हर्मोनल कुराहरूले, डिसब्यालेन्सले कुराहरू आउन सक्छ वा स्किनको केही कुराहरूले आउन सक्छ, इम्प्याक्ट त केही छ, नेगेटिभ इम्प्याक्ट भएर आउन सक्छ, तर यो लुकाउनै पर्ने कुरा त होइन। हामीले देखाएर पनि त आफ्नो पर्सनल लाइफ बाँच्न सक्नु पऱ्यो। होला फेस गर्नुपर्छ, छ्या तेरो मुख त यार भन्छन्, तर मेरो मुख भनेको मेरो पर्सनालिटी पनि हो। मैले त्यसलाई नै आज आइडेन्टिटी लुकाएर हिँड्न थालेँ भने त पछि गएर स्किन राम्रो भयो भने मान्छेले मलाई किन बाल्ती गर्छ र, होइन र? तर मैले चाहिँ के गरेँ त, पिम्पललाई फेसली क्यामेराको अगाडि राखेर देखाएर पिम्पलको कन्टेन्ट बनाउन सुरु गरेँ। त्यसले के गर्यो, यङ जेनेरेसनमा एकदम चलिरहेको कन्टेन्ट पिम्पल, केटीलाई मात्र होइन केटालाई पनि प्रब्लम छ, रिलेटेबल भयो।
रिलेटेबल भयो त्यो।
अब सानोलाई मात्र होइन ठुलोलाई पनि प्रब्लम छ, कसै न कसैको यत्तिकै ऱ्यान्डमली 50 वर्षको उमेरमा पनि पिम्पल आइरहेछ होइन। त्यो इनर्जी चाहिँ मैले गेन गरेँ, कन्फिडेन्ट गेन गरेँ, अनि that makes sense कि you're encouraging someone. त्यसपछि पिआर प्याकेजहरू आउनु थाल्यो, यसको प्रोडक्ट गर्दै यसको प्रोडक्ट गर्दै, बट प्रोडक्ट लिएँ मैले, कसैको पनि भिडियो बनाइनँ। I am not here to show your products, I am here to inspire them जुनले अनुहार लुकाएर बसिरहेको छ, जसले आफूलाई आफ्नो आइडेन्टिटी लुकाएर पछि धकलिरहेको छ। अनि मैले पछाडि एउटा के स्टार्ट गरेँ भन्दाखेरि पिम्पल आउने मान्छे नराम्रो होइन, गड गिफ्टेड नेचर हो, तपाईँले देखाएर अगाडि बढ्नुहोस्, तपाईँ डिफ्रेन्टली अगाडि बढ्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ मैले एकदम इम्फेसाइज गर्न खोजेँ। सो सोसियल मिडियामा आउनुको कारण नै मेरो पिम्पल हो, एन्ड पिम्पल रिलेटेड कन्टेन्ट बनाउन खोजेँ, अनि त्यसले गर्दाखेरि अलिकति हाइप पाएँ मेरो सोसियल मिडियाले। र करेन्ट अफेयरमा म जब लाग्न थालेँ, पिम्पल त स्टिल आज पनि देख्न सक्नुहुन्छ मेरो अनुहारमा, अझ पनि उपचार चलिरहेको छ, यसको आउने जाने क्रम चलिरहेको छ, कतै यता आउँछ, कहिले यता आउँछ, कहिले यता जान्छ, फेरि अर्को ठाउँमा आउँछ। But this is my identity now. कसैले मलाई पिम्पल बोयो भनेर चिनिरहेको छ, कसैले टिकटकमा आयो भने दाइ तपाईँको पिम्पल त हराएछ है भन्छ, त्यो देख्दा पनि मलाई रमाइलो लाग्छ, किनकि म त स्टार्टिङ फेज नै मेरो पहिलो पाइला नै कन्टेन्ट क्रिएटरको पिम्पलबाट आयो क्या। एन्ड त्यसले गर्दाखेरि मलाई रमाइलो लाग्छ, किनकि आफ्नो हुन्छ नि कसैले गिल्ट गरेर बसिरहेको मोमेन्टलाई मैले एउटा प्राइडको रूपमा चाहिँ अगाडि ल्याएँ, एन्ड that makes कि डिफ्रेन्स। त्यसले गर्दाखेरि चाहिँ पोजिटिभली इम्प्याक्ट पऱ्यो।
एकदम इन्ट्रेस्टिङ, किन भन्दा that already shows that you're optimistic person पनि, र कुनै कुरा भइरहेछ भने त्यसमा नेगेटिभ साइड हेर्नुभन्दा पोजिटिभ साइडलाई हेरेर कसरी अगाडि बढ्न सकिन्छ भने त्यो माइन्डसेट एकदम स्ट्रङली यो कुराले त पुरै इक्जाम्प्लिफाई नै गरिदियो कि।
स्टार्टिङ पोइन्ट नै यही भयो अब कन्टेन्ट क्रिएटरमा आउनुको लागि पनि।
हो। अब अहिले जस्तै अब यो कन्टेन्ट क्रिएसनको कुरा गर्दाखेरि where do you see content creation in हुन्छ नि यो 2026? किन भन्दाखेरि अब हामीले हेर्दै गर्दाखेरि के भन्थ्यो भने अब 2020मा हुँदै गर्दा is it good to start content creation journey in 2020 भन्छ होइन, 2021 पुगेपछि is it good start भन्छ होइन, त्यहाँबाट 23मा त्यो भन्छ, 24मा त्यो भन्छ। अहिले अब अलरेडी केमा आउँछ भने कुनै कुनैमा अब हुक पनि होला होइन, त्यसमा चाहिँ के भन्छ भने Is it too late to start भन्छ नि अब। So where do see कि यो कन्टेन्ट क्रिएसन 2026मा कहाँ छ?
यो अभियसली जुन लास्ट हुक भन्नुभयो, is too late to start. अब चाहिँ लेट भइसक्यो, किनकि मान्छेले सर्ट टर्म कन्टेन्टलाई एकदम मजाले लिन्छ। अझ हामीले त्यसमा पनि एजुकेसनल केही कुराहरू भन्न सक्यौँ भने, किनकि मान्छेले लङ फर्मेटको एजुकेसनल कन्टेन्ट कसैले सुन्दा पनि सुन्दैन, इन्टरटेनमेन्ट कन्टेन्टलाई टाइम दिन्छ। यस अघि हाम्रो कुरा भएअनुसार अब त्यसलाई नै हामीले एजुकेसन तरिकाले सानो सानो रिललाई पनि प्रमोट गर्न सकिन्छ। एन्ड अहिले कन्टेन्ट क्रिएटरको एकदम बिग मार्केट छ। US एम्बेसीले कन्टेन्ट क्रिएटर मेला चलाइरहेको छ, अरू अरू तरिकाले कन्टेन्ट क्रिएटर मेला चलिरहेको छ। एन्ड कन्टेन्ट क्रिएटरलाई कर्पोरेट वर्ल्डमा एकदम राम्रो फाइदा भइरहेको छ। इभन एउटा नयाँ प्रोडक्ट लन्च भइरहेको छ, they are going there. 2020मा अब सुरु गर्दा बेटर थियो भन्ने हुन्थ्यो, तर 2026मा अब चाहिँ लेट भइसक्यो भन्ने चाहिँ मैले फिल गर्छु। किनकि ऱ्यान्डमली अहिले पनि म यत्तिकै चलाउँदै गर्दा पनि तपाईँले यो रिलेटेड भिडियो बनाइदिनु न भनेर मलाई टेक्स्ट आइरहेको हुन्छ, किनकि they are always seeking the new person, new faces, अझ रेलिभेन्ट पर्सन। त्यो गर्दाखेरि तपाईँ कुन फिल्डमा रेलिभेन्ट हुनुहुन्छ त तपाईँले यो जर्नी स्टार्ट गरेपछि मात्र त थाहा पाउनुहुन्छ को मान्छेले तपाईँलाई रिच आउट गर्छ भनेर। सो अब चाहिँ लेट भइसक्यो। एन्ड कन्टेन्ट क्रिएटर एकदम राम्रो साइड हो जस्तो लाग्छ, किनकि आफ्नो प्रतिभा देखाउनको लागि rather than the lip sync, हामीले त आफै बोलेर क्यामेरा अगाडि प्रेजेन्ट गरेर आफ्नो एक्सप्रेसन देखाएर गेस्चर देखाएर बोल्नु, कन्फिडेन्ट बिल्ड गर्नु is the positive side नि त। त्यो चाहिँ मलाई एकदम बिल्ड हुन्छ। अब चाहिँ लेट नै भइसक्यो,
अब यदि कसैले अहिले सुरु गर्न चाहन्छ भने चाहिँ नो चोइस?
मजाले सुरु गर्न सकिन्छ, ढिलो हुँदैन। लेट भयो भन्दैमा तपाईँले ढिलो भइसक्यो भनेको त होइन नि त, तपाईँले गर्न सक्नुहुन्छ, तर गर्नको लागि तपाईँले जस्ट कन्फिडेन्ट मात्र बोके हुन्छ, तपाईँले कुनै पनि इक्विपमेन्ट चाहिँदैन। जस्ट गो ऱ्यान्डमली एउटा ठाउँमा तपाईँले जे फिल हुन्छ स्पेक एन्ड अपलोड it. किनकि तपाईँलाई अहिले अर्गनाइज कन्टेन्टभन्दा मान्छेले र कन्टेन्ट मन पराउँछ। र कन्टेन्ट किन पनि मन पराउँछ भन्दाखेरि हरेक मान्छेको लाइफ र वेमै चलिरहेको छ। कसैले पानीमा खोलामा पौडी खेल्दै कन्टेन्ट बनाएर छ भने त्यो कन्टेन्ट बिक्छ रादर देन स्विमिङ पुलमा प्रोफेसनल स्विमिङरहरूले गरेको भन्दा। किन भन्दाखेरि मान्छे खोलामा रमाउँछ
त्यो अनएक्सपेक्टेड पनि भयो नि त।
होइन। सो गुड इक्जाम्पल पनि भयो। त्यही भएर अहिले चाहिँ जहाँ सुरु गर्न चाहनुहुन्छ भर्खरै के आज बालेनले के गर्यो त, तपाईँले जुन एउटा कान्तिपुरले गरिरहेको छ आज सरकारले के गर्यो, त्यसै तपाईँले कोठामा बसेर आज बालेनले के गर्यो यार यस्तो, जस यत्तिकै ऱ्यान्डम भिडियो बनाउनुहोस् न, भ्युजमा नजानुहोस् कि तपाईँको एक वर्ष पछाडि तपाईँले 365वटा भिडियो हाल्नुभयो भने अटोमेटिक त्यो भ्युज बढ्छ, तपाईँको फलोवर्स हुन्छन्, तपाईँको आवाज सुन्ने मान्छे हुन्छन्, तपाईँलाई कसैले तपाईँको फेसले मन पराउन सक्छ, तपाईँलाई कसैले आवाजले मन पराउन सक्छ, तपाईँको गेस्टले मन पराउन सक्छ, तपाईँले लगाउने ड्रेसअपले मन पराउन सक्छ, जो कोही हुनसक्छ। सो ट्राई it, आज लेट भएको छैन, you can do whenever you need time.
तपाईँको कन्टेन्ट क्रिएसनको जर्नी एउटा रियल एक्सपिरियन्सबाट सुरु भयो, तपाईँ ट्रु टु your self रहनुभयो अनि कन्टेन्ट क्रिएसन गर्न थाल्नुभयो। तर तपाईँलाई के लाग्छ, यो डिजिटल वर्ल्डमा चाहिँ जब चाहिँ मान्छेहरूले कन्टेन्टको थ्रुबाट अथवा सोसियल मिडियाको थ्रुबाट आफूलाई प्रेजेन्ट गरिरहेको हुन्छ, त्यहाँ चाहिँ रियल हुन चाहिँ कतिको गाह्रो छ त? किनकि रियल भएर प्रेजेन्ट गर्नु।
रियल भएर प्रेजेन्ट गर्न एकदम गाह्रो हुन्छ। म एउटा इक्जाम्पल दिन्छु। कन्टेन्ट क्रिएटर हो, they are getting paid, तर कन्टेक्स्ट नेपालमा के छ भने if politician पार्टीले तपाईँलाई कन्टेन्ट क्रिएट गर्न बोलायो भने मान्छेको आजसम्मको मेहनत नै चुट्कीमा खेर खाइदिन्छ। किन भन्दा यो त यो पोलिटिकल पार्टीमा लागेछ यार, यसको त विरोध गर्नुपर्छ। मान्छेलाई कन्टेन्ट क्रिएटरको फ्रिडम छैन र अझ हेर्नु पर्दाखेरि त्यो अनुसारको ल मेकरहरूले ल पनि बनाएको छैन ताकि त्यो फ्रिडमले तिनीहरूले वर्क गर्न पाओस्। हामी त फ्रिलान्सर जसरी वर्क गर्छौँ नि त, हामी त समाउ कसैले पे गरिरहेको छ, राम्रो अमाउन्ट पे गरिरहेको छ भने चाहिँ हामीलाई कन्टेन्ट बनाउनु त्यसमा गाह्रो हुन्न, किनकि हामीले त आफ्नै एक्टिभिटीहरूलाई देखाउने हो, आफ्नो कुराहरूलाई नै देखाउने हो। बट नेपालको कन्टेक्समा चाहिँ क्रिटिसिजम एकदम हाई छ, त्यो अब ल मेकरहरूले पनि यसलाई हेर्नुपर्ने कन्टेक्स्ट हुनसक्छ। र अर्को भनेको एकदम छिटो मान्छेहरूले नेगेटिभ एस्पेक्टलाई फोकस गरिदिन्छ। अब एउटा पोलिटिकलको इक्जाम्पल दिएँ, आज मैले एउटा कुनै प्रोडक्टको गरेँ भने यो त यो प्रोडक्टको मान्छे हो यसरी लिइदिन्छ, त्यो होइन नि त। त्यो त they are getting paid and they are working for the brand and they are encouraging themself कि त्यो ग्रो गर्नको लागि। बट मान्छेले त्यो पर्सपेक्टिभ के बनाइरहेको भनेपछि यो भनेपछि त्यो हो, यो भनेपछि त्यो हो, त्यसले गर्दाखेरि चाहिँ एकदम नेगेटिभिटी भइरहेको छ। अनि सो म ल मेकरहरूलाई चाहिँ यहाँबाट नै रिक्वेस्ट गर्न चाहन्छु कि अब कन्टेन्ट क्रिएटरहरूको लागि पनि राम्रो ल बनोस्, ताकि उनीहरूले फ्रिलान्सिङ रूपमा वा कन्टिन्युटी त्यसलाई दिएर राम्रोसँग जेनेरेट गर्न सकोस् आफ्नो इन्कमहरू। That's will be the great opportunity for them to us to yeah.
नर्मली फेरि मान्छेहरूले चाहिँ एउटा इमोसनल एस्पेक्टबाट हेर्दो रहेछ क्या। हामीले हेर्दै गर्दाखेरि चाहिँ के लाग्छ भने you are a content creator, you can create any kind of content जस्तो लाग्छ होइन। तपाईँ एकदम फ्लेक्सिबल भएर थरी थरीको कन्टेन्ट बनाउनुहुन्छ, तर मान्छेले कुनै एउटा स्पेसिफिक कुरासँग कनेक्ट हुने बित्तिकै त्योसँग एसोसिएट गरेर हेरिदिन्छ। फर इक्जाम्पल तपाईँको इक्जाम्पल लिँदै गर्दा जब तपाईँले पिम्पलसँग रिलेटेड कन्टेन्ट बनाउनु भयो, मान्छेहरूले अब देख्दै गर्दाखेरि अब तपाईँलाई के भन्नुभयो अरे, पिम्पल दाई भन्नुभयो अरे, पिम्पल केटा, ए अनि हो, अनि त्यो भनेको नर्मल्ली सोसियल मिडियामा देख्दै गर्दा चाहिँ मान्छेले कुन खालको इमेजमा चाहिँ क्याची भयो अथवा कुन खालको कुरामा चाहिँ रिलेटेबल भयो अथवा कुन खालको कुरा चाहिँ त्यो स्पेसिफिक मान्छेको चाहिँ इन अ वे वाइड अडियन्समा पुग्यो, त्यसले गर्दाखेरि चाहिँ आइडेन्टिटी बनाइदिने रहेछ नि त।
अँ, पिम्पल केटा, पिम्पले दाइ होइन यो भन्छ अहिले ऱ्यान्डम मान्छेले पनि भेट्दा पनि। यस, या अब इनिसियल आइडेन्टिटी मेरो पिम्पलबाट छ, बट अहिले मैले कन्टेन्ट स्विच गरिरहेको छु करेन्ट अफेयर्समा एन्ड एजुकेसनल कन्टेन्टमा मोरओभर मैले फोकस गरिरहेको छु। कोही मान्छेहरूलाई त्यो कन्टेन्ट मन परिरहेको छैन जो मेरो पहिलाको फलोवर्स हुनुहुन्थ्यो, किनकि उहाँहरूलाई पिम्पल रिलेटेड कन्टेन्ट पर्छ, त्यो उहाँहरूलाई रेलिभेन्ट छ। यस, अब एजुकेसनलको कन्टेन्टको लागि त मेरो टार्गेट अडियन्स त डिफ्रेन्ट हो नि त, पिम्पल कन्टेन्ट त होइन, पिम्पलको अडियन्स त होइन नि त।
हो।
सो त्यो स्विच गर्दाखेरि कोही मान्छेले पहिलाको एउटा इम्प्रेसनले गर्दाखेरि मलाई चिनेको हुनसक्छ, त्यो आइडेन्टिटी डिफ्रेन्ट हुनसक्छ। अब नयाँ भ्युवरको लागि चाहिँ मेरो आइडेन्टिटी डिफ्रेन्ट हुनसक्छ। त्यो अनुसार नै स्विच हुनु नै पर्छ, किनकि एउटै कुरा सधैँ चल्छ भन्ने पनि छैन, तर एउटै कुरा सधैँ चल्यो भने मोनोटस फिल गरेर त्यो मान्छे पनि छोड्न सक्छ।
भनेको टाइम अनुसार इभल्भ पनि हुनु पऱ्यो।
Yeah,
त्यही त, कहिलेकाहीँ चाहिँ कुनै कुनै अडियन्सले चाहिँ सर्टेन खालको कन्टेन्ट हेरेछ भने त्यो नै एक्सपेक्ट गरेर त्यहीँ नै आइदियो भन्ने खालको नि हुने रहेछ। अब यो सोसियल मिडियाको कुरा त गरिरहेको छ मैले, हामी सोसियल मिडियाको कुरा गर्दै गर्दा चाहिँ तपाईँलाई के लाग्छ? म डाइरेक्टली भन्दिनँ कि सोसियल मिडिया डिटक्स गर्नुपर्छ या पर्दैन भन्ने भन्दा पनि तपाईँले त्यसको चाहिँ कतिको इम्पोर्टेन्स देख्नुहुन्छ कि सोसियल मिडिया चाहिँ डिटक्स गर्नुपर्छ? किनकि अहिले यो त एभ्रिथिङ बिकम्स फ्यान्सी के। हामी के भन्छौँ भने हामी एउटा सर्टेन समयपछि, जस्तै आजभन्दा अलि अगाडिको समयमा कसैले एउटा रिलिजियस एस्पेक्टलाई फलो गर्थ्यो भने रिलिजियस होइन नि भन्दै गर्दा that became अलि फ्यान्सी होइन। अनि अलि सर्टेन टाइमपछि हामी साइन्टिफिक कुरालाई विश्वास गर्छौँ नि भन्दाखेरि that became fancy. अब अहिले बिस्तारै आउँदै गर्दाखेरि सोसियल मिडियाको जमाना आयो, एआईको जमाना आयो होइन। अब एआई नचलाउने is maybe fancy होइन। त्यस्तै गरेर अब यो सोसियल मिडियाको कुरा गर्दाखेरि त सोसियल मिडिया चलाउने मान्छेहरू चाहिँ अब एकदम डम स्क्रोलिङ गर्छ, सोसियल मिडिया this that भन्दै गर्दाखेरि एउटा एस्पेक्टबाट हेर्ने हो नि त। अनि कति मान्छेले के भन्छ अन्त social media detoxing is really important भनेर भन्ने आउँछ। तपाईँलाई के लाग्छ, सोसियल मिडिया डिटक्सिङ गर्नै पर्ने कुरा हो या यसलाई कस्तो वेमा युज गर्यो भने चाहिँ सोसियल मिडियाले आफूलाई युज गर्दैन, आफूले सोसियल मिडिया युज पनि गर्छौँ र त्यो डिटक्स गर्नुपर्ने लेभलमा गएर सोच्नु नै पर्दैन?
moreover your self control, तपाईँले आफूलाई कन्ट्रोल गर्ने हो ताकि अरू एक्सटर्नल फ्याक्टरले तपाईँलाई कन्ट्रोल नगरोस्। External factor is social media and I am self. या मैले चाहिँ सोसियल मिडियालाई कन्ट्रोल गर्ने, किनकि सोसियल मिडिया मेरो अधीनमा चल्छ, सोसियल मिडियाको अधीनमा हामी चल्ने होइन क्या। किनकि you have your personality, you have your own goal and you are targeting to different to achieve अरू नै कुरा। सो यो कुराले कन्ट्रोल गर्न आफूलाई कहिले पनि दिनु हुँदैन, अनि यसले चाहिँ कहिले पनि तपाईँले डोमिनेट नगरोस्। डिटक्स गर्नु नै पर्छ, सबै कुराबाट टाढिनुपर्छ is not a reason. तपाईँ राम्रो बन्नुहुन्छ त्यो हुँदैमा भन्ने होइन। समाउ तपाईँले केही कुराबाट टाढिनको लागि त्यसलाई छोड्न सक्नुहुन्छ फर सर्टेन टाइम, अदरवाइज तपाईँ त फेरि सोसियली कनेक्टेड त हुनुपर्छ नि। तपाईँले फ्यामिलीसित मात्र त सधैँ बस्नुहुन्न होला, सोसियली पनि तपाईँले केही कुरा त देख्नुहुन्छ होला होइन, केही कुराले तपाईँलाई पोजिटिभली इन्फ्लुएन्स पनि त गरेको हुनसक्छ। या मैले चाहिँ के भन्छु भने तपाईँले कन्ट्रोल गर्ने हो, किनकि कन्ट्रोलर तपाईँ नै हो and you have the power. अनि त्यो पावर हुनु नै पर्छ, किनकि अरूलाई एक्सटर्नल फ्याक्टरलाई कन्ट्रोल गर्न दिनु भनेको नेगेटिभली तपाईँ बिग्रिनु हो। यस, सो त्यसैले चाहिँ मैले के गर्छु भने तपाईँलाई चाहिने कुरा मात्र युज गर्नुहोस्, तपाईँले रेलिभेन्ट कन्टेन्ट मात्र हेर्नुहोस्। तपाईँले अप्सन दिएको छ त त्यो कन्टेन्टमा इन्ट्रेस्टेड छैन भने not interested भनेर कतै पोइन्ट आउट गर्नुहोस् है। तपाईँले के कन्टेन्ट हेर्न मन छैन भने त्यो कन्टेन्टलाई नहेर्ने तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। समाउ अझ फेसबुकले त टेक अ ब्रेक भनेर अप्सन दिइसकेको छ, समाउ तपाईँलाई मन छैन भने ब्रेक लिनुहोस् भनेर त दिइसकेको छ भने पछाडि हामीले त्यस्तो खालको फङ्सनहरू युज गरौँ त। यदि मोडर्नाइज नै हुनु छ, युज नै गर्नु छ भने some learn about, some research गरौँ, त्यो बारेमा के के फिचर्स छ अझ अपग्रेडेड भएर वर्कआउट गरौँ। सो सबै कुराबाट टाढिनु is not a solution, त्यसलाई कसरी युज गर्नु is the solution. त्यसको आइडेन्टिटी कस्तो छ त्यसलाई बुझ्नु पऱ्यो, त्यो कसरी चलाउँदाखेरि चाहिँ हामी पोजिटिभली राम्रो रिजल्ट दिन सक्छौँ त्यसलाई बुझ्नु पऱ्यो, त्यसरी चलाउँदा चाहिँ बेटर। सबै कुराबाट टाढिनु is not a good option.
अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अहिले तपाईँले यो भन्दै गर्दा याद आउने कुरा चाहिँ के भन्दाखेरि कति मान्छेको नेचर कस्तो भन्दाखेरि आज म इन्स्टाग्राम एक्टिभ गर्छु, चलाउँछु, मलाई भरे गएर के फ्रस्ट्रेसन हुन्छ म डिएक्टिभेट गर्छु, फेरि भोलि बिहान म फेरि एकाउन्ट खोल्छु, फेरि म बेलुका डिएक्टिभेट गर्छु।
अनि यो साइकल चाहिँ चलिरहेको हुँदो रहेछ है कति मान्छेको। अनि त्यसपछि कस्तो हुँदो रहेछ भन्दाखेरि, ओहो म यो डिएक्टिभेट गर्दैछु भन्यो, त्यसपछि स्टोरी पोस्ट गरिरहेछ, अनि त्यसपछि फेरि गयो त्यो मान्छे डिएक्टिभेट गरेर गयो, फेरि पछि फर्केर आइरहेछ। त्यो चाहिँ किन हुन्छ खासमा? त्यो नर्मल्ली ब्याक एन्ड फोर्थ गरिरहेको हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब डिफ्रेन्ट काइन्ड अफ पर्सनको नेचर हुन्छ। कसैले देखाउन खोजिरहेको हुन्छ, कसैले आफूलाई बनाउन खोजिरहेको हुन्छ। कोही मान्छे बनाउनको लागि उसले टाइम छुट्याएर गरिरहेको हुनसक्छ, तर देखाउन खोजिरहेको मान्छेले त अरू बेला त्यसले मलाई भ्यालु दिन्छ कि नै भनेर चेक गरेर आउनसक्छ। एकदम सेल्फिस हुन्छ।
त्यति बेला पनि भ्यालिडेसन खोजिरहेको हो।
या एकदम भ्यालिडेसन खोजिरहेको, कसैले मलाई अटेन्सन दिइरहेको छ कि छैन त, वा त्यसले मलाई हेर्छ कि हेर्दैन त, त्यो कुरामा चाहिँ उसले भ्यालिडेसन खोजिरहेको छ। वा अर्को साइडबाट हेर्दाखेरि चाहिँ पोजिटिभ एस्पेक्ट पनि त देखिन्छ। उसले आफूलाई टाइम म्यानेजमेन्ट गरेर सोसियल मिडिया यति मात्र चलाउँछु भनेर उसले बन्द गरेको पनि त हुनसक्छ,
अथवा उसले एकदमै ठुलो डिस्ट्र्याक्सन देखा पनि हुनसक्छ।
देखा पनि हुनसक्छ, वा केही मोमेन्टबाट केही कुराबाट ऊ टाढिन पनि त खोजा हुनसक्छ। सर्टेन आफ्नो टाइमिङ टाइम टेबलमा ऊ फिक्स भएर वर्कआउट गरेर पनि हुनसक्छ। सो डिफ्रेन्ट भर्जन छ, बट समहाउ कोही सेल्फिस हुनसक्छ, कोही एकदम सेल्फ मोटिभेटेड भएर वर्कआउट गरेर हुनसक्छ। अब दुइटै भर्जनमा हामीले यस भन्नै पर्छ, किनकि यो सबैले गर्छन्।
अब चाहिँ सोसियल मिडियाको कुरालाई एकछिन हामी घाममा सुकाइदिउँ।
हुन्छ,
यो चाहिँ कहाँ सुनेको थियो तर इन्ट्रेस्टिङ छ क्या, त्यो घाममा सुकाइदिउँ भनेर।
घाममा सुकाइदिउँ।
के नेपाली एउटा समथिङ केहीमा थियो जस्तो लागेको थियो होइन? अब
के छ यो घाममा सुकाइदिउँ होला चाहिँ।
त्यो दुई पैसा छैन भने जस्तो क्या, ए गोजीमा 2 रुपियाँ छैन, भद्रगोल समथिङ, हो 2 रुपियाँ छैन भने
त्यो भद्र के आउँथ्यो पहिला, भद्रगोल, यस तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, क्यार्ने हो क्यार्ने हो होला, यस्तै हुँदै हो त्यो टोनमा।
हो त्यो मान्छे त खासमा धनी रहेछ नि तर के।
बाहिर बस्छु फरेनमा सायद गर्दा।
अब के भन्छ भन्दाखेरि अब चाहिँ हामी अलिकति यो युथवाला अहिलेको प्रेजेन्ट सिनेरियोमा जुन चाहिँ तपाईँलाई पनि अलिकति स्ट्रेस गर्न मन लागेको कुरा र अहिले एकदमै धेरै देखिएको कुरा पनि युथहरूमा यस्तो धेरै फ्रस्ट्रेसन चाहिँ किन छ जस्तो लाग्छ अहिले स्पेसल्ली? हुन त अब हरेक कालखण्डमा हरेक अब हुन्छ नि, हरेक कालखण्डमा विभिन्न मान्छेहरू फ्रस्ट्रेटेड हुन्छ, विभिन्न मान्छे अपर्च्युनिटीलाई देखेर खुसी भइरहेको हुन्छ। तर अहिले हेर्दै गर्दाखेरि अहिलेको कोही मान्छे फ्रस्ट्रेसनमा छ भने चाहिँ त्यो फ्रस्ट्रेसनको कारण चाहिँ के हो?
अहिले एकदम इभल्भ भइरहेको रिलेसनसिपको कन्टेक्स्ट, पढाइको प्रेसर, फ्यामिलीको एक्सपेक्टेसन्स एन्ड तपाईँले गरिरहेको कामको रिजल्ट, यो कुराहरूले एकदम मान्छेले फ्रस्ट्रेट बनाइरहेको छ। फ्रस्ट्रेसन किन पनि भइरहेको छ भने हामीले काम गर्दै गर्दाखेरि someone expecting something from our back end, त्यो कुरा हामीले प्रुभ गर्न सकेन भने एउटा डर छ। र अर्को कुरा के छ भने हामी मिडल क्लास फ्यामिलीको लागि हामीले केही कुरा अचिभ गर्नको लाग्यौँ भने यदि त्यो भएन भने हामीले इन्भेस्ट गरेको त सबै सकिएन, यदि त्यसलाई राइट ठाउँमा इन्भेस्ट गर्न सकेको भए यो गर्न सकिन्थ्यो नि त भन्ने खालको फ्रस्ट्रेसन छ। अब रिलेसनसिपको फ्रस्ट्रेसनमा जानु पर्दाखेरि चाहिँ सानैदेखि यति इभल्भ भइसक्यो कि सोसियल मिडियाको एउटा नेगेटिभ इम्प्याक्ट पनि भन्छु म यसलाई। Reel based relationship, reel reel पठाएरै माया सम्बन्ध भन्छ, गेम गेम खेलेरै माया सम्बन्ध भन्छ। हुन त पोजिटिभ इक्जाम्पल्सहरू पनि छ, गेममा भेट भएर बिहे गरेर बवाल लाइफस्टाइल बनाएको, तर सर्ट टर्म बेनिफिटलाई सोचेर लङ टर्मलाई घातक बनाएको इक्जाम्पलहरू पनि त छ। हामीले पोजिटिभलाई फोकस गर्ने हो भन्दैमा नेगेटिभलाई नेग्लेक्ट गर्नु त भएन, होइन? सो यसलाई नै मैले भन्न खोजेको के भन्दाखेरि यो कारण अफ फ्रस्ट्रेसन छ कि सर्ट टर्मको लागि जोडिन्छन्, कसैले केही कुरा भनिदिन्छ एकदम ठुलो फ्रस्ट्रेसन, अनि that's lead to suicide के। एकदम ठुलो इक्जाम्पल सुसाइडको कि त रिजल्टको छ कि त लभ फेलरको छ। अहिले हामीले हेर्दा वर्षौँ एसईको रिजल्ट आउँदा पनि सुसाइड हुन्छ मान्छे, किन भन्दाखेरि फ्यामिलीको एक्सपेक्टेसनलाई मिट गर्न सकिरहेको छैन, आफूले वर्कआउट गर्न सकिरहेको छैन, अनि उसलाई प्रपर गाइडेन्स छैन र गाइडेन्स भएको कुरामा एकदम नेगेटिभली इम्प्याक्ट परिरहेको छ। फ्यामिली एजुकेटेड हुनुहुन्न, छोराछोरीलाई पढ भन्नुहुन्छ, अनि स्कुलले पढाउँछ मात्र, तर कसरी पढ्ने त सिकाउँदैन नि। मार्क्स गेन गर भन्छ, तर यो यो कुरामा तैँले यस्तो गरिस् भने, प्रोसेसलाई बिलिभ गर्न सिकिस् भने तैँले मार्क्स गेन गर्छस् भनेर कहीँ सिकाएको छ? छैन। वा समाउ सिकाएको पनि होला, त्यो देखिँदैन। त्यसले गर्दाखेरि फ्रस्ट्रेसन एकदम धेरै छ। मैले चाहिँ सुसाइडको केसलाई चाहिँ रिजल्ट ओरिएन्टेटेड भएर प्यारेन्ट्सले अलिकति प्रेसराइज गर्नु वा टिचर स्कुल्सले प्रेसराइज गर्नु देख्छु। अनि अर्को भनेको लभ फेलर, यो दुइटा कन्टेक्समा चाहिँ सुसाइड धेरै हुन्छ र फ्रस्ट्रेसनले सुसाइडलाई नै लिड गरिरहेको छ नेपालको कन्टेक्समा चाहिँ। सो त्यही भएर योलाई चाहिँ अझ धेरै तरिकाले न्यूनीकरण गर्नको लागि ल मेकरहरूले वर्कआउट गर्नुपर्छ। ग्राउन्ड लेभलमा वर्कआउट गर्न एकदम जरुरी छ।
अहिले सुभाष कुनै कुरालाई लिएर फ्रस्ट्रेटेड छ?
छैन, कुनै समय थिएँ
कसरी डिल गर्नु है?
self love, self oriented, self focused, आफूलाई के मनपर्छ, that's focus on you.
तपाईँले फोकसको कुरा गरिहाल्नुभयो। अहिलेको समयको च्यालेन्ज नै फोकस हो, होइन? अनि कति मान्छेहरूले त्यो फोकस नहुनको कारणले गर्दाखेरि एउटा लाइफ डिरेक्सन चाहिँ भेटिरहेको छैन नि त। अनि त्यो कन्फ्युजनको कुरा पनि भयो। अघि हामीले अब यो जुन चाहिँ इन्फर्मेसन ओभरफ्लोदेखि लिएर सबै कुराहरू गरिहाल्यौँ, होइन? तपाईँलाई के लाग्छ, कस्तो खालको एस्पेक्टमा चाहिँ हामीले बढी हेऱ्यौँ भने अथवा कस्तो खालको एस्पेक्टमा हामीले वर्कआउट गऱ्यौँ भने चाहिँ हाम्रो एउटा लाइफलाई लिएर डिरेक्सन चाहिँ अलिक क्लियर हुन जान्छ?
What makes you happy, initially त्यो हेर्नु पऱ्यो। चाहे त्यो 10 क्लासको स्टुडेन्ट किन नहोस्, उसलाई ड्रइङ मनपर्छ भने आर्टमा जानु पऱ्यो, उसलाई सिङ्गिङ मनपर्छ भने सिङ्गिङ स्कुल्सहरूमा जानु पऱ्यो। हामीले नबुझ्नुको कुरा के हो भन्दाखेरि चाहिँ हामीले दबाबमा गर्छौँ हरेक कुराहरू। म एउटा ऱ्यान्डम इक्जाम्पल दिन्छु। 3.8 जिपीभन्दा माथि ल्याउँदैमा साइन्स पढ्नुपर्छ भन्ने छ र? नेपालको प्यारेन्ट्सको कन्टेक्स्ट त्यही छ नि। मार्क्स ल्यायो अरे, अब त साइन्स पढ्छ, म्यानेजमेन्ट पढ्ने छ्या म्यानेजमेन्ट, आर्ट्स पढ्ने बालै छैन। नेपालको कन्टेक्स्ट यही छ नि। तर भ्यालुएबल त जति साइन्स छ त्योभन्दा बढी त आर्ट्स छ नि। त्यसलाई हामीले प्रायोरिटाइज किन गरिरहेको छैनौँ भन्दा ट्रेडिसनल बेसिसमै बढी मार्क्स ल्याउनेले साइन्स पढ्छ, एभरेज मार्क्स ल्याउनेले म्यानेजमेन्ट कमर्स पढ्छ, तल आउनेले अरू के पढ्छ, एजुकेसन पढ्छ, क्याटेगोराइज गरिदियो क्या।
क्याटेगोराइज गरिदियो।
सो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई इभल्भ हुनलाई यो वा ट्रेडिसनल पर्सेप्सनले गर्दाखेरि चाहिँ अगाडि बढाउन सकेन। यस, सो त्यसले गर्दाखेरि यो कुराहरूबाट ओभरकम हुन सकिरहेको छैनन्। सो कन्टेक्स्टमा कुरा गर्नुपर्दा हामी यहीबाट अगाडि बढ्न नसक्नु नै ठुलो फेलर हो।
कसरी वर्कआउट गर्नु पर्ला?
यसमा वर्कआउट गर्नु इज हामीलाई के मनपर्छ भन्ने कुरा प्यारेन्ट्सले भेटिदिनु पऱ्यो, हामीले के कुरामा गर्न सक्छौँ भन्ने कुरा एबिलिटी आइडेन्टिफाई गरिदिनु पऱ्यो, त्यो प्लेटफर्म त जेनेरेट गरिदिनु पऱ्यो नि।
ह्याप्पिनेसकै भयो।
त्यहाँ गर्ला नगर्ला, पर्फर्म गर्न सक्यो भने that's great, माथि बढ्छ, गर्न सकेन भने it's never regret त कहिले पनि हुँदैन नि त्यो मान्छेलाई। I tried my best त त्यो जब एउटा विद्यार्थीले त भन्ने भयो नि त। किनकि एउटा तपाईँले अपर्च्युनिटी दिनु भएन भने उसले कसरी आफ्नो ट्यालेन्ट देखाओस् त? त्यो ट्यालेन्ट देखाउनलाई त्यही भएर एउटा फोकस्ड भएर डिरेक्सन पाउनको लागि चाहिँ what makes you happy, किनकि ह्याप्पी तपाईँले जतिचोटि फेलर भए पनि आफू खुसी हुने कुरा कहिले पनि छोड्नुहुन्न। कन्सिस्टेन्सी हुन्छ र त्यो कन्टिन्युटी पनि हुन्छ, अनि त्यसले गर्दा नै तपाईँले एक दिन सक्सेस बनाउँछ। यस, अघि मैले के भनेको थिएँ, हबी, त्यसलाई प्यासन बनाउने अनि त्यसलाई प्रोफेसन बनाउने। तर हबीलाई त हामीले आइडेन्टिफाई गरेर पहिला केमा राइट छ केमा रङ छ त आइडेन्टिफाई गर्न सक्नु पऱ्यो नि। सो डिरेक्सन त्यहाँबाट पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा डिरेक्सन पायो अब मान्छेहरू, त्यसपछि आफूले गरेको काममा एक तहमा सक्सेसफुल पनि भयो, तर त्यो मान्छे सेल्फ अवेर छैन भने त्यो कतिको प्रोडक्टिभ हुन्छ अथवा कतिको यो अलिकति नेगेटिभ वेमा जान्छ?
सेल्फ अवेर हुनु जरुरी छ, हरेक कुरामा सेल्फ अवेर हुनु जरुरी छ, वा त्यसको कजेस र कन्सिक्वेन्सेस पनि हरेक कुरामा बुझ्न जरुरी छ। तपाईँले एउटा माइन्डसेटले सोच्नुहुन्छ, अर्को मान्छेले अर्को माइन्डसेटले सोच्छ, डिजाइन थिङ्किङमा पनि इम्प्याक्ट पार्छ। सबै कुरा इम्प्लिमेन्ट गर्ने बेलामा self awareness is very important. You are go त्यसले राम्रो आउटकम दिँदैछ वा छैन, त्यसमा पनि फोकस्ड भएर वर्कआउट गर्नुपर्छ।
सुभाषले आफूले आफूलाई बुझ्नलाई दिनमा कति समय खर्चिन्छ?
यस, फर्स्टली मेरो फर्स्ट वर्ड गुड मर्निङ सुभाष हुन्छ and last word good night Subhash हुन्छ। मैले यो तपाईँहरूलाई सुनाउनको लागि भनेको होइन, रियल लाइफमा मैले यो गर्ने गर्छु। वाइ? जब तपाईँले आफूलाई फर्स्ट सेकेन्ड वा मिनेटमा र लास्ट मिनेट वा गुड नाइट सुत्नभन्दा अगाडि भन्नुहुन्छ भने तपाईँले के कुराहरू रिकल गर्नुहुन्छ? मैले मेरो बारेमा एकदम धेरै सोध्छु, तर मान्छेहरू नेगेटिभिटीलाई ओभर थिङ्किङ गर्छ नि, that's wrong. Why? किन पोजिटिभिटीलाई ओभर थिङ्किङ गर्न सकिरहेको छैन? म त्यसमा पनि अरू मान्छेलाई प्रश्न गर्छु। यस, त्यही भएर मैले एकदम धेरै सोध्छु आफ्नो बारेमा, मैले यो गरेँ भने मैले अरूलाई कतिको इम्प्याक्ट पर्छ त, पोजिटिभिटी कतिको छ त, त्यसलाई नै एकदम धेरै इभ्यालुएट गर्छु। सेल्फ एसेसमेन्ट एकदम धेरै गर्छु मैले।
तपाईँको लागि सेल्फ लभ चाहिँ के हो त?
सेल्फ लभ एकदम ठुलो छ। सेल्फ लभ भनेर हामीले वर्डमा बयान गर्न सकिँदैन रहेछ। पछिल्लो 2 वर्षमा जति पनि मैले आफूमा वर्कआउट गरेँ, सेल्फ लभ एकदम भास्ट कन्टेक्स्ट रहेछ क्या। न त्यो रिसर्च गरेर पाइन्छ, त्यसले मिनिङ मात्र दिन्छ। सेल्फ लभ कसरी हुने भन्दा आफूलाई माया गर, आफूले गर्न चाहेको कुरा गर, आफूले के चाहन्छस् त्यो खा, आफूले मनपर्ने कुरा आइडेन्टिफाई गर। तर त्यो होइन रहेछ। जति तपाईँले सेल्फ लभ गर्नुहुन्छ त्यसले नै तपाईँलाई ग्रोथ राम्रो बनाउँदो रहेछ। तपाईँले जति आफूलाई नै फोकस गर्नुहुन्छ, त्यसले नै अरूलाई रिफ्लेक्ट गर्दो रहेछ। आफू भलो त जगत भलो यो भनिन्छ नि। तर आफूलाई तपाईँले जति निखार्नुहुन्छ, त्यसले चाहिँ अरूलाई पोजिटिभ रिफ्लेक्ट गर्नु नै सेल्फ लभ हो जस्तो लाग्छ। यदि तपाईँ कुनै हलभित्र पस्नुहुन्छ, त्यहाँ पोजिटिभ इनर्जी देखिन्छ भने द्याट्स मान्छेले आफूलाई गरेर सेल्फ लभ भएर त त्यो रिफ्लेक्ट भइरह भने। त्यही भएर self love is not only word, यो एउटा भास्ट भास्ट कन्टेक्स्ट हो, जुन कुरा चाहिँ आफूले एप्लिकेबल गर्नको लागि चाहिँ आफूलाई आफूले एकदम धेरै टाइम दिनुपर्छ, म त्यति भन्छु।
यदि कोही मान्छे एकदमै, किनकि सेल्फ नर्मल्ली हामीलाई सेल्फ लभ भन्ने कन्सेप्ट अहिले सुन्नमा त आउँछ होइन, नर्मल्ली हामी कुरा पनि गर्छौँ आफ्नो केयर गर्नुपर्छ भन्ने खालको कुरा, तर आफूले आफूलाई केयर गर्ने कुरालाई त्यति साह्रै प्रायोरिटाइज गर्दैनौँ कि प्रायः जस्तो मान्छे। जस्तै फर इक्जाम्पल म तपाईँलाई सुभाष यो गरिदिनु पऱ्यो भनेर मैले तपाईँलाई भनेँ भने तपाईँले त्यो कुरा गर्दाखेरि मोर देन ह्याप्पी भएर गर्नुहुन्छ, तर तपाईँ आफ्नो लागि चाहिँ यो गर्नु पऱ्यो भने चाहिँ त्यो ब्याक बर्नरमा राखिन्छ कि। अनि त्यस्तो कारणले गर्दा पनि त्यो सेल्फ लभलाई चाहिँ इन अ वे हामी काहीँ न काहीँ उदारता हुन खोजेको जस्तो पनि, तर इन अ वे हामी आफ्नै सेल्फ निड के छ, सेल्फ असेसमेन्टको कुरा गर्नुभयो, त्यो कुरामा चाहिँ हामी कहाँ छौँ भनेर हेर्न नजानेर अलिकति इग्नोरेन्ट पनि भएको भन्न मिल्यो।
यहाँ भन्न मिल्छ त्यो कन्टेक्समा पनि। हामीले कस्तो हुन्छ भने अरूलाई जति प्रायोरिटाइज गर्छौँ, प्रायोरिटाइज गर्नु पनि पर्छ। सिचुएसनल फ्याक्टरहरूले धेरै रोल खेलिरहेको हुन्छ यसमा, कुन सिचुएसनमा हामी कस्तो कुराहरू गरिरहेको हुन्छौँ। इफ तपाईँलाई मैले केही कुरामा हेल्प गर्न सक्छु वा मैले गर्दाखेरि केही कुराहरू हुन्छ भने त त्यहाँ मैले त तपाईँलाई हेल्प गर्छु नि। अब त्यसमा मैले सेल्फ एनालाइज गर्नको लागि कसै मान्छेले बिर्सिरहेको हुन्छ नि, कसैले आज ऱ्यान्डमली बाहिर जाउँ यो गरौँ भनेपछि आफ्नो पर्सनल टाइमिङलाई हामीले छोड्नुपर्छ नि, तर त्यसलाई कसरी कभर गर्ने त भनेर हामीले रिथिङ्क गरेर त्यो डिसिजन बनाउनु पऱ्यो क्या। हाम्रो टाइम एकदम भ्यालुएबल छ होइन। सो सेल्फ लभलाई वा सेल्फ एसेसमेन्टलाई अरूलाई पनि साथसाथै लगेर आफूलाई प्रायोरिटाइज गर्न सिक्नु पऱ्यो। आफ्नो डेली लाइफलाई चाहिँ ब्याड वा नेगेटिभ वा एक्सटर्नल फ्याक्टरले इन्फ्लुएन्स नगरोस्, आफ्नो कन्सिस्टेन्सीलाई मेन्टेन गर्नु पऱ्यो।
अब हामी अलिकति करेन्ट अफेयरको बारेमा कुरा गरौँ, हाम्रो सोसाइटीको बारेमा कुरा गरौँ, हाम्रो देशको बारेमा कुरा गरौँ होइन। अहिले रिसेन्टली अब जुन चाहिँ न्यू गभर्मेन्ट फर्म भएको छ, it's not a political talk but it's a scenario where we live in होइन।
या
अब नेपाललाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँको बुझाइमा स्पेसली युथहरूलाई चाहिँ अहिले होप ज्यादा छ कि अब नेपालमा केही राम्रो हुन्छ भन्नेवाला आस्पेक्ट देखिरहनु भएको छ, या फ्रस्ट्रेसनवाला अथवा चाहिँ डिसएपोइन्टमेन्ट छ नि, यो यस्तै हो केही पनि प्रोग्रेसिभ हुन सक्दैन भन्नेवाला आस्पेक्ट चाहिँ धेरै देखिरहनु भएको छ?
आशावादी हुन जरुरी छ, किनकि आशामै त्यत्रो युद्ध लड्या हो, जेनजी आन्दोलन यत्तिकै भएको होइन। भदौ 23 र 24लाई हामीले स्मरण गर्नुपर्छ। जति पनि त्यो पोजिसन होल्ड गर्नुभएको ल मेकर हुनुहुन्छ, त्यो दिनलाई याद गरेर मात्र काम गर्नुपर्छ। हामी एकदम आशावादी छौँ। Not only youth, इल्डरहरू पनि आशावादी हुनुहुन्छ, जो पुरानो राजनीतिक पार्टीहरूबाट एकदम वाक्क तिक्क प्याच्च हुनुभएको छ। अहिले त कन्टेक्स्ट के थियो भने तपाईँले यो चुनावमा कतिको ग्राउन्ड लेभलमा हेर्नुभयो, बुढापाकाहरूले नयाँप्रति परिवर्तन हुनुपर्छ भन्ने थियो। हाम्रो बाबाको जेनेरेसनहरूमा ए भए पनि पुरानो दललाई हामीले सपोर्ट गरिन्छ भन्ने थियो। तर हामी जस्तो युथलाई पोजिटिभ कसले चेन्जेस ल्याउन सक्छ त त्यसलाई हामी प्रायोरिटी गर्छौँ भन्ने थियो।
दिन्छौँ।
तर के भयो त, बिचको सेगमेन्टभन्दा माथि र तलको सेगमेन्टले गर्दा रिजल्ट अर्कै आयो, जुन रिजल्ट हामीले एक्सेप्ट पनि गर्नु पऱ्यो र आज झन्डै दुई तिहाईको सरकार बनेको पनि छ। र इतिहासमै पहिला पनि दुई तिहाईको सरकार नबनेको होइन, राजाका पालामा काङ्ग्रेसले बनाएको पनि हो, राजाले त्यसलाई भाँडमैलो गरेका पनि हुन्। तर अहिलेको कन्टेक्समा के छ भन्दाखेरि चाहिँ अब टेक्नोलोजिकल एडभान्समेन्टलाई हामीले क्यारी गरेर युथ सेन्ट्रिक बिजनेस पर्सपेक्टिभहरूलाई हामीले इन्करेज गरेर अझ IT फिल्डलाई अझ एक्सपर्टाइज तरिकाले लगेर जुन तरिकाले यो सरकारले गर्न खोजिरहेको छ, यसमा आशावादी एकदम नेपालीहरू छन्। तर कुनै न कुनै फ्याक्टरले डिमोटिभेट पनि गरिरहेको छ।
जस्तै
जस्तै कोही मान्छेले केही कुरा गर्न खोजिरहेको कुरामा अब अपवाद हुने हो कि भन्ने पनि छ, नयाँ गभर्मेन्टको नयाँ रुल आउँदा बित्तिकै हामी पछि परिने हो कि भन्ने पनि छ होइन। गरिरहेको मान्छेलाई त गाह्रो पनि छ नि, तर गरिरहेको नराम्रो काम गरिरहेको मान्छेलाई गाह्रो छ। अपवाद त्यो मान्छेलाई छ जसले नराम्रो गरिरहेको छ, तर राम्रो गर्ने मान्छेले राम्रो तरिकाले चाहिँ अब सहुलियत पनि पाउँदैछ।
त्यो भने
तपाईँले 2 करोडसम्मको लगानी गरेर एउटा कृषि फार्म चलाउन चाहनुभयो भने 40% सरकारले अनुदान दिँदैछ, सहुलियत दिँदैछ भनौँ न। हिजोको गभर्मेन्ट भाषण, त्यो बजेट भाषणमा हामीले सुनेको यो पोजिटिभ एस्पेक्टहरूलाई त हामीले राम्रो भन्न सक्नु पऱ्यो नि त। नर्सहरूले राति काम गरिरहेको थियो, अब डबल एलाउन्सेस पाउँदैछ राति काम गर्नेलाई।
राति काम गर्नेलाई।
वाइ? किनकि राति त एकदम उसको लागि पनि रिस्की छ। बिङ अ गर्ल यत्तिकै रिस्की छ नेपालमा, राति काम गर्नु उसको लागि पनि रिस्की छ। वा फ्यामिलीबाट टाढा गएर कहीँ काम गर्नु परिरहेको छ। नेपालको कन्टेक्समा त हामी एउटै सहरमा सेन्ट्राइज छौँ नि त।
हो,
कोही मान्छे कहाँबाट आएर यहाँ काम गरिरहेको छ, एक्लै बसिरहेको छ, एक्लै पकाउनु परिरहेको छ, एक्लै खाइरहेको छ, त्यसले गर्दाखेरि त्यो पनि छ। सो हामी एकदम धेरै आशावादी छौँ, हामी वर्कआउट गर्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ। यो सरकारले राम्रो गर्छ भन्ने पक्षमा हामी एकदम उत्तरदायी छौँ।
आशावादी छौँ। एकदम गुड न्युज सुन्न पाइयो। गुड न्युज भन्दा नि गुड एउटा एस्पेक्ट, किनभने हामी सबैजनाको अलि अगाडिसम्मको एउटा सोच हेऱ्यो भने अब केही हुँदैन भन्नेवाला नै थियो कि, किन भन्दाखेरि कसैले सुन्दा पनि सुन्दैन, हामीले भनेको रिच पनि हुँदैन, सुन्दा पनि सुन्दैन र किनकि जो पावरमा हुन्छ, जसको पोजिसन हुन्छ त्यसलाई मात्रै फलिफाप हुन्छ भनौँ न, त्यो एङ्गलको सोच थियो। अब अहिले तपाईँले कुरा गर्दै गर्दा र मैले अहिलेसम्म लगभग 22-23वटा पोडकास्ट गर्दै गर्दा धेरै मान्छेहरूसँग यो करेन्ट अफेयरको बारेमा सोध्दै गर्दा तपाईँहरूको कस्तो छ धारणा भन्दा सबैजनालाई एउटा नयाँ आशा चाहिँ पलाएको छ होइन। अब अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो नेपालमा इमेन्स ट्यालेन्ट भएको देश पनि हो होइन, तर अपर्च्युनिटी पायो पाएन, कतिको हामीले त्यसलाई प्रस्फुटित गर्न सक्यौँ भन्ने त्यो आफ्नो टाउको कुरा हो। अहिलेको करेन्ट अफेयर हेर्दै गर्दा स्पेसली अब न्यू गभर्मेन्ट आइसकेपछिको नै कुरा गरौँ होइन, अब त्योभन्दा अगाडि त नजाऊँ, त्यो हेर्दै गर्दा तपाईँलाई न्यू ट्यालेन्ट छ जसले चाहिँ एकदम कुनै पनि स्पेसिफिक एरियामा राम्रो गरिरहनु भएको छ भने उहाँहरूको लागि अब नेपालमा अपर्च्युनिटी खुल्छ जस्तो छ या अझै पनि फ्रस्ट्रेटेड भएर फेरि बाहिर जानुपर्छ त?
यस, इनिसियली म भन्न सक्दिनँ किनकि यो टाइम टेकिङ प्रोसेस हो, लङ प्रोसेस हो, अपर्च्युनिटी एकदम मजाले खुल्नेवाला छ। तर अहिले फ्रस्ट्रेटेड भएको मान्छेलाई चाहिँ धैर्यता एकदम चाहिन्छ। किन अहिले नै बाहिर जानु is not a solution. किन तपाईँसँग त्यो ट्यालेन्ट छ, इम्प्लिमेन्ट गर्ने अपर्च्युनिटी खोजिराख्नु भएको छ भने गभर्मेन्टले त्यो कुरा ल्याउँदैछ, तपाईँले चाहेको कुरा अब बन्दैछ। तपाईँले डिफ्रेन्ट फिल्डमा डिफ्रेन्ट तरिकाले वर्कआउट गर्न चाहनुहुन्थ्यो भने त्यो अपर्च्युनिटी वा त्यो प्लेटफर्म गभर्मेन्टले सेट गरिदिँदैछ। वा अझ अर्को कुरा के हो भन्दाखेरि तपाईँलाई रिसोर्स पर्सन नि त चाहियो, रिसोर्स पर्सन पनि उपलब्ध गराउने कोसिस गर्दैछ। हामीले एउटा एससीको इक्जाम्पल देख्यौँ नि त, उहाँहरूले एउटा भिडियोको सिरिज निकाल्नुभयो, एससीको स्टुडेन्टलाई इन्सपायर गर्न खोज्नुभयो, डिफ्रेन्ट फिल्ड अफ एक्सपर्टिजहरूको भिडियोहरू लिनुभयो होइन। रिसोर्स पर्सनलाई पनि युटिलाइज गर्दैछ। पहिला हामीले रिसोर्स पर्सनलाई गएर आफूले सिक गर्नु पर्थ्यो, खोज्नु पर्थ्यो, उहाँहरूको इभेन्ट्स के छ भनेर जानु पर्थ्यो। अब त गभर्मेन्टले यस्तो प्लेटफर्म जेनेरेट गर्दैछ कि रिसोर्स पर्सनलाई ल्याइदिएर तपाईँहरू आउनुहोस् भन्दैछ। सिप सिकाउने मेला चलाइरहेको थियो महानगरले, त्यो अब ठुलो लेभलमा गभर्मेन्टले गर्नेवाला छ होइन। जसरी हामीले त्यो देखिरहेको छौँ, सो रिसोर्स पर्सनलाई र ट्यालेन्टलाई इन्टिग्रेट गर्न अब धेरै समय लाग्दैन। तर यो भन्दैमा भर्खरको भर्खर हुने कुरा पनि होइन, यो टाइम टेकिङ प्रोसेस हो। यसलाई हामीले प्रोसेसको साथमा जानुपर्छ। इन्स्ट्यान्टली गएर हामीले नेगेटिभ रिजल्ट ल्याउनुभन्दा धैर्यता गरेर गएर पोजिटिभ रिजल्टमा मोर ओभर फोकस हुनु is the good thing.
अब अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ एस्पेक्ट छ कि कति मान्छेहरू हुनुहुन्छ जो चाहिँ साँच्चीकै रियल वर्ल्डमा गएर सोसल इम्प्याक्टको लागि एक्टिभिटिजहरू गरिरहनु भएको छ, तर कतिपय यति धेरै मान्छेहरू पनि हुनुहुन्छ जो मान्छेहरू they are good at social media है। यो कुरा तपाईँलाई पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ, हामी सबैलाई लागु हुन्छ जो चाहिँ सोसल मिडिया अलिकति चलाउन जान्छ होइन। त्यस्तैमा चाहिँ के छ भन्दाखेरि कति मान्छेहरूले सोसल मिडिया राम्रोसँग चलाउन जान्छ, सही चलाउन जानेको कारणले गर्दा मात्र पनि उहाँहरूले आफूले आफूलाई एकदमै हुन्छ नि सोसियल मिडियामा एकदम एक्टिभिजम चाहिँ राम्रोसँग देखाउन सक्नुहुन्छ, प्रेजेन्ट गर्न सक्नुहुन्छ। तर रियल वर्ल्डमा गर्ने मान्छेले त्यसरी प्रेजेन्ट गर्न सक्नु भएको छैन होला कति। त्यो ग्यापले गर्दाखेरि कस्तो खालको रिजल्टहरू आइरहेको छ होला अहिले?
या बोलाइ र गराइमा धेरै फरक छ। हामीले बोल्ने कुरा एउटा हुनसक्छ, गर्ने कुरा एउटा हुनसक्छ, तर यो पर्सनल कुराहरूमा म जान चाहन्छु। हामीले अरूलाई धेरै कुरा सन्देश दिन चाहन्छौँ, दिन्छौँ पनि, तर त्यही कुरा आफूले सेल्फ इम्प्लिमेन्ट गर्नु पऱ्यो भने हामी एकदम पछि छौँ। यो कुरा तपाईँले पनि फिल गर्नुभयो होला, मैले पनि फिल गरेको छु। यस, अब त्यो एक्टिभिजमलाई हामीले देखाइरहेको छौँ र ग्राउन्ड लेभलमा लैजानको लागि त्यो अनुसारको हामीले कनेक्सन त बिल्ड गर्नु पऱ्यो, नेटवर्किङ बिल्ड गर्नु पऱ्यो। एउटा म रियल इक्जाम्पल दिन्छु केपी खनालको। यो कन्टेक्समा सुदूरपश्चिमबाट त्यो मान्छेको यति धेरै इनर्जीबाट, मान्छे हेर्दा सानो, बहुत इनर्जेटिक होइन, अब त्यो मान्छे काठमाडौँ आएर लडेर बागमती सफा गर्नुपर्ने थियो? बाटोमा एउटा क्याम्पेन चलाएर सफा गर्ने क्याम्पेन लिएर हिँड्नुपर्ने थियो र? थिएन नि त। तर के थियो भन्दाखेरि उसले चाहिँ त्यो कम्युनिकेसन गर्यो, त्यो नेटवर्किङ बिल्ड गर्यो, त्यो अचिभमेन्ट गर्नको लागि कोसिस गर्यो र त्यो प्लेटफर्म उसले सेट गर्न सक्यो। एउटा इन्टरटेनमेन्ट पनि भयो र सोसियल कजमा पोजिटिभ इम्प्याक्ट पनि भयो। रन एन्ड गार्बेज समथिङ यस्तै काइन्ड अफ कन्टेक्स्टको उहाँले प्रोग्रामहरू ल्याउनु भयो। जसले धेरै फोहोर उठाउँछ त्यसलाई अवार्ड दिने प्रोग्रामहरू ल्याउनु भयो होइन, खोलाहरू सफा गर्ने प्रोग्रामहरू ल्याउनु भयो। त्यो के छ भन्दाखेरि चाहिँ हामीले सोचेको भिजन र एक्टिभिजमलाई चाहिँ हामीले पोजिटिभ रूपमा उतार्नको लागि वा त्यसलाई सही रूपमा इम्प्लिमेन्ट गर्नको लागि त्यो काइन्ड अफ रिसोर्ससँग हामी एलोकेट हुन सक्नु पऱ्यो। अब स्थानीय तह हुनसक्छ, सङ्घीय तहहरूमा हामीले कनेक्सन राम्रो बनाउनु पर्ला। त्यहाँसम्म पुग्नको लागि एउटा मोटिभेसन चाहियो नि त आफूलाई पनि, त्यो कन्फिडेन्स चाहियो नि, गएर आफ्नो प्लान पिच गर्न सक्नु पऱ्यो नि त। सो त्यो कुराहरूको ग्याप धेरै नै छ। तर रिसोर्सहरू जति अब हामीले नयाँ सरकारबाट एक्सपेक्ट गर्ने भनेको त्यो रिसोर्सहरूलाई चाहिँ हामीले सजिलै एक्सेस गर्न सक्यो भने त्यो कुराहरू चाहिँ हामीले सजिलै रिसिभ गर्न सकिन्छ।
मैले यो कुरा तपाईँलाई किन जोड्न खोजेको भन्दाखेरि तपाईँ सोसल क्लब्सहरूमा एक्टिभ पनि हुनुहुन्छ र सोसल क्लबहरूले मैले देख्दै गर्दा धेरै राम्रो कामहरू पनि गरिरहेको छ होइन, एकदम एप्रिसिएट गर्न लायकको कामहरू गर्नुभएको छ। अनि सोसल क्लबहरूले रियल वर्ल्डमै गरेको कामहरू पनि धेरै छ होइन। त्यस्तो कुराहरूलाई कहीँ कतै चाहिँ अलिकति इन्करेजमेन्ट अलिकति नपुगेको हो कि जस्तो पनि फिल हुन्छ अलिअलि होइन।
या सोसल क्लबहरूको सोसल मिडिया प्लेटफर्म त्यति धेरै एक्टिभ देखिँदैन, गर्नुभएको छ, तर सानो सानो कुराहरू हामीले अरू कुरा गरेकोलाई सोसल मिडियामा प्रेजेन्ट गरिरहेको छौँ, संस्थागत रूपमा गरेको कुराहरूलाई हामीले सोसल मिडियामा प्रेजेन्ट गरिरहेको छैनौँ होइन। त्यसले गर्दा पनि पोजिटिभ इम्प्याक्ट नदेखेको हुनसक्छ। तर त्यो भन्दैमा सोसल अर्गनाइजेसनहरूले नगरेको भन्ने होइन। डिफ्रेन्ट फिल्ड अफ एक्सपर्टिजहरूले डिफ्रेन्ट फिल्डमा they are working on it. तर not only in यो अर्बन एरियाजहरूमा, रिमोट एरियाजहरूमा धेरै कामहरू गर्नुभएको छ। हामीले सोसल मिडियामा त्यो पब्लिसिटी देखिँदैन मात्र, त्यो फरक हो। त्यो पब्लिसिटी देखाउन जरुरी पनि छ भन्छु म, किन भन्दाखेरि बरु त्यो कसले राम्रो गर्ने कम्पिटिसन चाहिँ सोसाइटीमा गएर कसले राम्रो गर्ने कम्पिटिसन चाहिँ चलोस्, ताकि हामी त इभल्भ भइरहन्छौँ, राम्रो कुरा त हामीले पाइरहन्छौँ होइन। सोसल अर्गनाइजेसनले गरेको कुराहरूमा त्यो कम्पिटिसन, पोजिटिभ कम्पिटिसन चाहिँ चलोस् भन्ने चाहिँ म चाहन्छु, रादर देन the यो नेगेटिभ कन्टेन्ट बनेर त्यसलाई भाइरल हुनुभन्दा त पोजिटिभ कन्टेक्समा सोसल मिडियाले गर्दाखेरि सोसाइटीमा इम्प्याक्ट त पर्न सक्छ।
हेर्दै गर्दा त्यो देखाउनलाई गरेको जस्तो देखे तापनि त्यसले गर्दा त नयाँ मान्छेलाई फेरि इन्करेजमेन्ट मिल्छ।
यस, इन्करेज गर्छ, नयाँ अर्गनाइजेसनलाई इन्करेज गर्न सक्छ। समहाउ कोही मान्छेले इन्भेस्ट गर्न चाहन्छ होला, कोही मान्छेले डोनेट गर्न चाहन्छ होला, त्यो मान्छे त इन्करेज हुन्छ, wow they are doing good, I want invest. यो खालको मान्छेहरू पनि त छ।
अनि त्यो पहिलाको सरकारहरू हुँदै गर्दाखेरि चाहिँ सोसल अर्गनाइजेसन जसले चाहिँ सोसल इम्प्याक्टको लागि रियल वर्ल्डमा काम गरिरहनु भएको छ उहाँहरूलाई सम्मानको कार्यक्रमहरू भइरहेको थियो पहिला, अलि राम्रैसँग भइरहेको थियो।
समहाउ भइरहेको थियो, तर हिजो एउटा तपाईँले एउटा सोसाइटीमा वा एउटा एथलेटले पाउनुपर्ने कुरा म हिजोको कन्टेक्स्ट मात्र जोड्न चाहन्छु। कुनै पनि एथलेटले मेडल जित्यो भने उसले जिन्दगीभरको लागि एउटा हेल्थ सपोर्ट पाउने भयो नेपालको कन्टेक्स्टमा अब। तर यो खालको लहरू त पहिला बनेको थिएन, यो खालको रिसोर्सेसहरू त पहिला फाइनेन्स तरिकाले आएको थिएन नेपाल गभर्मेन्टबाट। कतिपय इक्जाम्पल छ, पहिला गएर ओलम्पिकमा गेम खेलेको मान्छेहरू आज शरीर बाङ्गो टुङ्गो भएर नेपालमा बसेको पनि इक्जाम्पल नभएको पनि होइन।
ब्याङ्क्रप्सी भएर बसिरहेको छ।
त्यो मान्छेको सेक्युरिटी उहाँहरूले प्रदान गर्न सक्नु भएन, तर अबको कन्टेक्समा त्यो सेक्युरिटी पनि नेपालमा हरेक एथलेटले पाउँदैछ। यस, सो पोजिटिभ पहिलाको भन्दा अहिले छ, तर पहिला गर्नको लागि गरिन्थ्यो भने अहिले केही कुरा इन्करेज गर्नको लागि गरिन्छ, चेन्जको लागि गरिन्छ।
चेन्जको लागि गरेको छ।
पहिला देखावटी रूपमा गरिन्थ्यो, अहिले इम्प्याक्टफुल रूपमा गरिन्छ। That's the different.
यो त एकदम कस्तो पोजिटिभ एनर्जी आउला होला जस्तो भयो। अब यो एकदमै ऊर्जाशील व्यक्तिलाई म एउटा ऊर्जाशीलवाला प्रश्न सोध्छु होइन।
Sure.
अब अहिले नेपालको युथहरूलाई हेर्दै गर्दाखेरि यदि एउटा अर्जेन्टली माइन्डसेटमा सिफ्ट ल्याउनु पर्ने कुरा केही छ भने त्यो के हुनसक्छ?
धैर्यता, धैर्यता।
धैर्यता। एकदम छिटो भनिदिनु भयो धैर्यता।
किन भन्दाखेरि हामी सर्टेन सानो सानो कुराले एकदम इन्फ्लुएन्स भइरहेछौँ। यो इन्फ्लुएन्स भन्ने वर्ड एकदम रिपिटेडली आइरहेको छ, किनकि भइरह नै यही हो अहिले, होइन? अनि हामीले केही कुरा होल्ड गरेर सक्दैनौँ, बस्नै सक्दैनौँ के, बुझ्नुभयो नि? आज हामीले केही बुक पढ्नु छ भने बुक पढ्नुलाई धैर्यता राख्नु म भन्दिनँ, तर केही कुरा अचिभ गर्नु छ भने त त्यो बुक पढेर बिस्तारै बिस्तारै स्टेप जानलाई त धैर्यता राख्नु पऱ्यो नि।
हामी एकदम जम्प गर्न सुरु गर्छौँ। आज हामीले कुनै ल्याङ्ग्वेज सिक्न गइरहेको छौँ भने, जस्तो जर्मन ल्याङ्ग्वेज सिक्न गइरहेको छौँ भने हाई हेलोबाट सुरु गर्नु नि। एकैचोटि तपाईँले ठुलो ठुलो वर्ड सिक्न जानुभयो भने त तपाईँले त हाई हेलोलाई त स्किप गरिदिनु। तपाईँले रियल लाइफको कन्भर्सेसन कसरी गर्नुहुन्छ त? तपाईँले त स्पिकरको रूपमा स्टेजमा गएर बोल्ने तरिकाले सिक्नुभयो भने होइन। त्यही भन्छु, trust the process, believe in yourself and धैर्य गर्नुहोस्।
Have patience. अहिले हामी अब टेक्नोलोजीको एडभान्समेन्टमा पनि छौँ होइन। अहिले हेर्दै गर्दा भन्दा पनि अनुभव गर्दै गर्दाखेरि हामीले यति धेरै कुराहरू अनुभव गरिरहेको छौँ। अहिले नेपाल भन्न त हामी धेरै पछाडि छौँ भनेर भन्छौँ होइन, एउटा डेभलप कन्ट्रीसँग कम्पेयर गर्दाखेरि अथवा त्यसरी त्यो फ्रेमबाट हेर्दाखेरि। तर हामी आफैले एउटा इभोल्युसन त देखेको हो नि त। हामीले अब जस्तै भनौँ न, एउटा फोनको इभोल्युसन देखिसक्यौँ, त्यसपछि अब इन्टरनेटको इभोल्युसन पनि देखिसक्यौँ, त्यस्तै गरेर अहिले इन्फ्रास्ट्रक्चरको पनि इभोल्युसन देखिरहेछौँ। इभन अहिले हामीले कसरी कुराहरू किन्छौँ, चलाउँछौँ, युज गर्छौँ, कसरी हेर्छौँ भन्ने कुराहरूदेखि लिएर सब कुरा इभल्भ भइसक्यो। टेक्नोलोजीको एस्पेक्टमा त लगभग लगभग हामी पनि सेम सेम एरियामै हेरिरहेछौँ होइन। अब कतिको प्रड्युस गरिरहेछौँ that's a different thing, तर एरिया त हामीले एउटै एउटै एरिया चाहिँ एक्सपिरियन्स गरिरहेछौँ होइन। यो हुँदै गर्दाखेरि हामी इन्टरनल्ली चाहिँ कहाँ छौँ जस्तो लाग्छ त? स्पेसल्ली यस्तो इभल्भ भइरहेको दुनियाँ देख्दै गर्दा एक्सटर्नल्ली, इन्टरनल्ली चाहिँ कतिको इभल्भ भइरहेछौँ होला अथवा कि मिस गरिरहेछौँ इभल्भ हुनलाई?
नेपालको कन्टेक्समा एक्सटर्नल्ली हामी धेरै इभल्भ भइरहेको छौँ, देखावटी रूपमा हामीले राम्रो गरिरहेको छौँ। इन्टरनल्ली हामी कहाँ छौँ भन्दा त्यो कुरालाई एक्सेप्टेन्स गर्न हामीलाई धेरै गाह्रो भइरहेको छ। फर्स्टली रियल वर्ल्डमा यही भइरहेको त। र अर्को कन्टेक्समा यो युथ जेनेरेसनले मात्र बुझिरहेको छ। अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने जेनेरेसन ग्याप, हाम्रो प्यारेन्ट्सको ग्याप र हाम्रो ग्याप नै यति धेरै छ। जुन कन्टेक्समा हामी कुरा गर्छौँ उहाँहरूले त्यो ल्याङ्ग्वेजै बुझिदिनुहुन्न वा नबुझ्नु त्यो प्रब्लम होइन, किनकि त उहाँहरूले सिक्नु भएन, त्यो इभल्भ आएन होइन। त्यो हामीले उहाँहरूलाई बुझाएर त्यो फ्रिडमली वर्क गर्न पनि पाइरहेको छैनौँ। यस, अब हामीले यही इभल्भमा नाइट सिफ्टमा हामी काम गरिरहेको छौँ भने त्यो रातभरि ल्यापटप चलाउँछ, मोबाइल चलाउँछ, कम्प्युटर चलाउँछ, के के गर्छ गर्छ, सुत्दैन, बिहान ढिलो उठ्छ भन्नुहुन्छ। तर त्यसको इम्पोर्टेन्स बुझ्ने जब प्यारेन्ट्स हुनुहुन्छ नि, राति त्यसले के काम गरिरहेको छ त, कुन कन्ट्रीसित अफिलिएटेड काम गरिरहेको छ त भन्ने कुरा बुझाउन हामीलाई गाह्रो छ। हामीले देखावटी रूपमा बाहिर देखिएको छौँ, बवाल देखेको छौँ, तर भित्र हामी एकदम प्रेसराइज भएर काम गरिरहेको छौँ। त्यसमा फ्यामिलीको सबैभन्दा ठुलो प्रेसर छ। दिउँसो गएर जब गऱ्यो भने मात्र त्यो जब होल्डर हो, त्यसले राम्रो गरिरहेको छ, त्यसले पैसा कमाइरहेको छ भनिन्छ। तर हु नोज त्यो ल्यापटपबाट उसले मिलियन्स अफ कमाइरहेको छ। त्यो कुरा त हामीले नेपाली प्यारेन्ट्सलाई वा ट्रेडिसनल कल्चरमा हामीले त्यो कुरा बुझाउन सकिरहेको छैनौँ।
What do you do for living भन्ने एस्पेक्टमा पनि यसो हेऱ्यो भने एउटा मान्छेले ल्यापटप चलाउँछ भने त्यसले के नै गर्छ र, यो त योभन्दा बाहेक चाहिँ के गर्छ भनेर सोध्छ हुन्छ नि त्यस्तै।
त्यो ट्रेडिसनल माइन्डसेटलाई चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। तर बुझाउने हामी युथलाई नै हो, प्यारेन्ट्सलाई वा पहिलाको जुन चलिआएको कुराहरू छ, परम्परागत कुराहरू, not only 9 to 5 10 जबले चाहिँ हामीलाई राम्रो बनाउँछ। हामीलाई केही कुराबाट एक्सपोजर पाएर राम्रो ठाउँमा हामीले आफ्नो प्लेसमेन्ट गर्न सक्यौँ भने त्यो सबैभन्दा ठुलो अपर्च्युनिटी र त्यहाँबाट हामीले गेन गर्न सकिन्छ भन्ने कुरा बुझाउने रेस्पोन्सिबिलिटी पनि फेरि हाम्रो नै हो। अब बुझाउनलाई हामीले के गर्छौँ भने हामीले क्लाइन्टलाई खुसी पार्न एकदम तत्पर भएर लाग्छौँ, तर हामीले प्यारेन्ट्सलाई खुसी पार्न एकदम ग्याप गर्छौँ क्या। त्यो
सायद त्यो एउटा इमोसनल एस्पेक्टमा चाहिँ भएको भएर पनि हो।
हामी एकदम मनी ओरिएन्टेटेड भएर वर्क गरिरहेको हुन्छ वा एउटा फेम ओरिएन्टेटेड भएर वर्क गरिरहेको हुन्छ वा एउटा इम्प्याक्ट ओरिएन्टेटेड भएर वर्क गरिरहेको हुन्छ। समहाउ त्यो गर्दै गर्दाखेरि they gave अस नि त यो लाइफ, उहाँहरूलाई चाहिँ ट्रिट गर्न नै बिर्सिरहेको हुन्छ। अनि त्यो ट्रिट गर्न बिर्सिनु भनेको क्रेडिबिलिटी नदिनु हो। क्रेडिबिलिटी नदिएपछि उहाँहरूले हामीलाई ट्रस्ट गर्नुहुन्न, त्यो सिम्पल वे। सो हामीले प्यारेन्ट्सलाई क्रेडिबिलिटी दिएर तपाईँको कारणले म यो गरिरहेको छु र म यो यो गरेको कारणले यस्तो यस्तो भइरहेको छ र मलाई यो गर्न दिनुहोस्, यसले गर्दाखेरि हाम्रो लिभिङ स्ट्यान्डर्ड इन्क्रिज भइरहेको छ, मैले चाहेको मैले फिल्ड अफ एक्सपर्टिज पनि यही हो भनेर बुझाउन सक्नु पनि त हाम्रो एउटा काम हो नि त। तर त्यसमा चाहिँ हामी एकदम ल्याक छौँ। प्यारेन्ट्सको गाली खाइरहेको छौँ, क्लाइन्टलाई खुसी बनाइरहेको छौँ, तर हामी इन्टरनल्ली चाहिँ एकदम विक छौँ, एक्सटर्नल्ली देखावटीमा राम्रो छौँ।
यसमा एउटा इन्ट्रेस्टिङ एस्पेक्ट पनि छ कि जस्तै हामी आफूले आफ्नो लाइफमा हेरौँ न, जस्तै कुनै व्यक्तिसम्म अथवा कुनै व्यक्तिभन्दा पनि स्पेसली हाम्रो फ्यामिली भनौँ, आफ्नो एकदमै क्लोज फ्रेन्ड्स भनौँ, उहाँहरूसँग जोसँग हामी इमोसनली कनेक्टेड छौँ, त्यो व्यक्तिहरूसँग हामी त्यति खुलेर बोल्न सक्दैनौँ स्पेसिफिक कुरा एरियामा। कुनै फ्रस्ट्रेसन होला, कुनै आफूलाई इन्टरनल्ली गाह्रो भइरहेको एस्पेक्टहरू होला, त्यसमा कुरा गर्न गाह्रो गरिरहेको हुन्छ। फ्रेन्डसँग त अलिक सजिलो छ। अहिले तपाईँले जोड्दै गर्दा प्यारेन्ट्सको एस्पेक्टमा स्पेसल्ली प्रोफेसनली जाँदै गर्दाखेरि हामीले त्यहाँ इमोसन सेयर पनि गर्न मिल्दैन भन्ने हाम्रो पर्सेप्सन पनि छ, हामी त्यहाँ ल्याउन पनि खोज्दैनौँ र हामी त्यसलाई त्यसरी नै हेरेर आउँछौँ।
गर्दैन पनि।
तर प्यारेन्ट्सवाला एस्पेक्टमा चाहिँ हामी कुराहरू चाहिँ गर्छौँ, तर इन्टरनल्ली म के को थ्रु गइरहेको छु भनेर कुरा गर्न चाहिँ अलिकति गाह्रो भइरहेको हुन्छ कि त्यसको सोल्युसन चाहिँ के हुनसक्छ होला?
यस, रियल लाइफ इक्जाम्पल दिन्छु म यसको, मेरै आफ्नो प्यारेन्ट्सको दिन्छु। My mom is my best friend. कसरी भन्नु होला, मलाई के पकाउँछु, के खान्छु, म कहाँ जान्छु, के गर्छु, सबै कुरा मलाई सेयर गर्नु मन लाग्छ। त्यो ढिलो चाँडो होला, म सेयर गर्छु ताकि they won't जज मी फर्स्टली। र मैले जोसित कुरा सेयर गरिरहेको छु, उहाँहरूले कहिले पनि मैले राम्रो गऱ्यो भने राम्रो गरिस् भन्नुहुन्छ, नराम्रो गऱ्यो भने नराम्रो गरिस् भन्नुहुन्छ, ए अँ तैँले यस्तो गरेछस् भन्नुहुन्न। किनकि राम्रो गरे पनि उहाँको छोरा म नै हो, नराम्रो गरे पनि उहाँको छोरा म नै हो। राम्रो गरे क्रेडिट पाउने उहाँले नै हो, नराम्रो गरे भने मैले गरेको नराम्रोले भोग्नुपर्ने उहाँहरूले नै हो। सो आफूले जे रियल गरिराख्नु भएको छ त्यो रियल कुरा एक्सप्रेस गर्नु आफ्नो प्यारेन्ट्सलाई पर्छ जस्तो लाग्छ। यदि जब गर्नुहुन्न तपाईँ सेल्फ फ्रस्ट्रेटेड भएर आफूलाई डिप्रेसनमै पुऱ्याउनुहुन्छ, किनकि प्यारेन्ट्ससित त्यो इनर्जी हुन्छ जुन कुराले हामीलाई सजिलै सिफ्ट गरेर राम्रो बाटो देखाउन सक्छ। सो मेक your प्यारेन्ट्सलाई कम्फर्टेबल, हरेक कुराहरू सेयर गर्न सक्ने, किनकि अबको त्यो ग्यापले गर्दाखेरि बुझाउन त कोसिस गरिरहेको छ हामीले, बुझ्न गाह्रो होला उहाँहरूलाई, टाइम लाग्ला, कहिलेकाहीँ फ्रस्ट्रेसनमा तपाईँले 2-3 झाप्पड हान्नु होला, गाली गर्नु होला, that's the different way. तर अदरवाइज हेर्ने हो भने त आखिरमा त उहाँकै छोरा हो नि, उहाँकै छोरी हो नि, उहाँले त हामीलाई पराईको त कहिल्यै बनाउनुहुन्न, उहाँले त आफ्नै तरिकाले ट्रिट गर्नुहुन्छ। आज गाली गर्नुहुन्छ तर एकैछिनमा तपाईँले खाना खान बोलाउनुहुन्छ, साथीले त त्यो नगर्ला, इगोइस्टिक पर्सनले त त्यो नगर्ला, कसैले त तपाईँको प्रेजेन्सको पनि त फाइदा लुटिरहेको हुनसक्छ। सो म के भन्छु भने आफ्नो प्यारेन्ट्सलाई कम्फर्टेबल बनाउनुहोस् र आफूले जे गरिरहेको छ त्यो कुरा उहाँहरूलाई सेयर गर्नुहोस् अनि मजाले क्रेडिट पनि दिनुहोस् ताकि त्यो तपाईँले फ्रिडमले वर्क गर्न पनि पाउनुहोस्। Because of them I am working this. म त मजाले भन्छु, मेरो बाबाको बोल्ने शैलीले गर्दा म आज यहाँसम्म बोल्न सिकेको छु, मेरो आमाको कुटाइले गर्दाखेरि म नराम्रो सङ्गतबाट वा कुलतबाट फस्न पुगेको छैन, म राम्रो ठाउँमा बोलिरहेको छु, राम्रो काम गरिरहेको छु because of them. मलाई त्यो अरू कुरामा जानु नै छैन।
भनेपछि एउटा ओपन बन्डिङ चाहिँ एकदमै चाहियो।
यस, मजाले हरेक कुरा सेयर गर्न सक्ने हुनु पर्यो। केही कन्टेक्स्ट होला सेयर गर्न नसकेला, तर सप्रेस्ड भएर आफूलाई राख्नु भनेको नै केही कुरा लुकाएर नेगेटिभिटीमै जानु होइन र प्यारेन्ट्सबाट लुकाउनु भनेको हाम्रो रियल लाइफ बिगार्दै जानु नै होइन र। सो सबै कुरा भन्नै पर्छ भन्ने छैन, तर सकेसम्म सेयर गरेर आफूलाई चाहिँ प्रेसर फ्री बनाउनुहोस्, स्ट्रेस फ्री बनाउनुहोस्, अनि त्यसले गर्दाखेरि तपाईँको ग्रोथलाई चाहिँ म्याक्सिमाइज गर्छ।
अब हामी अलिकति हामी एउटा त आजको कन्भर्सेसनमा अलिकति सोसियल मिडियालाई अलिकति स्ट्रेस गरेर कुरा गरिरहेछौँ, किनकि तपाईँले जुन तरिकाले सोसियल मिडियालाई युज गरिरहनु भएको छ, आफूलाई इभल्भ गराउँदै आउनु भइरहेछ, त्यो कुरा एकदमै पोजिटिभ छ होइन। अहिलेको अब सोसियल मिडियाको एजकै कुरा गर्दाखेरि धेरै जस्तो मान्छेहरू चाहिँ कता हराइरहेछन् खासमा?
धेरै जसो मान्छेहरू चाहिँ सोसल मिडियामा सर्ट टर्म फाइदाको लागि हराइरहेछन्।
जस्तै
जस्तै तपाईँले एउटा कुरा भेट्नुहुन्छ, त्यही कुरालाई इम्प्लिमेन्ट गर्न खोज्नुहुन्छ, त्यो सजिलै इम्प्लिमेन्ट हुँदैन किनकि त्यसको डिफ्रेन्ट प्रोसिडर हुन्छ, त्यो प्रोसिडरमा जान चाहँदैन, हामी जम्प गर्न खोज्छौँ अनि फेरि हामी फ्रस्ट्रेसनमा आउँछौँ, फेरि अर्को कुरा भेटिन्छ, अर्को कुरामा जान खोजिन्छ, फेरि स्वाट्ट जान खोजिन्छ, अनि फेरि त्यो कुरा पुगिँदैन, हामी तल झर्छौँ वा स्ट्रेटली डिक्लाइन हुन्छौँ, फेरि हामी तल झर्छौँ, फेरि फ्रस्ट्रेसनमा जान्छौँ। सोसल मिडियाले हामीलाई अगाडि बढ्न त सिकाएको छ, तर कसरी अगाडि बढ्न सिकाइरहेको छैन। हामीले सर्ट टर्म कुराहरूलाई एकदम छिटो फोकस गरिरहेको छौँ, लङ टर्म बेनिफिटलाई हामीले नेग्लिजेट गरिरहेको छौँ, जुन कुरा सोसल मिडियाले गर्दाखेरि हाम्रो डेली लाइफमा चलिरहेको छ। 3 सेकेन्डलाई हुक पोइन्ट भन्नु पऱ्यो, 3 सेकेन्डमा मान्छेको अटेन्सन ग्राब गर्नु पऱ्यो, ग्राब भयो। वा त्यसले अब मजाले एक्सप्लेन गर्छ भिडियो एडिटिङ टेक्निक, या योबाट योमा जा, योबाट योमा जा, योबाट योमा जा। अब पहिला डाउनलोड गर्न त बुझ पहिला, होइन? तैँले लङ भिडियो हेर्नै चाहँदैन, त्यो एउटै कन्टेक्स्ट 30 सेकेन्डमा एक्सप्लेन भयो भने हामीले त्यस्ता 8वटा रिल हेर्न भ्याउँछौँ।
त्यही कुरा 10 मिनटमा एक्सप्लेन गराएको छ भने त्यो 10 मिनटको भ्यालु नै गर्दैनौँ, किनकि
प्र्याक्टिकली गरिरहेको छ भने त्यो हामी झन् हेर्दैनौँ।
हेर्दैनौँ। स्टेप बाई स्टेप सिकाएको कुरालाई हामीले नेग्लिजेट गर्छौँ, सर्ट टर्म कुरामा फोकस गर्छौँ, अनि फेरि हार्छौँ, फेरि आ सकिनँ यार, मैले यो गर्न सकिनँ भन्ने फ्रस्ट्रेसन आउँछ। त्यस पछाडि त्यसलाई हामीले छोडिदिन्छौँ, साइड लगाइदिन्छौँ, अनि त्यो कुरा हामीले रिपिटेडली खोज्दा पनि खोज्दैनौँ। सो सोसल मिडियाले चाहिँ हामीलाई सर्ट टर्म बेनिफिट लगिरहेको छ, तर लङ टर्म हामीलाई पछाडि धकेलिरहेको छ यो कन्टेक्समा चाहिँ।
अब अहिलेको समयमा सुवासलाई के कुराले चाहिँ इन्सपायर गरिरहेको छ? The driving factor for you, अथवा कस्तो खालको कन्टेन्टहरूले, कस्तो खालको व्यक्तिहरूले, कस्तो खालको पर्सनालिटीहरूले र कस्तो खालको लाइफको एस्पेक्टले चाहिँ सुवासलाई ड्राइभ गर्नलाई हेल्प गरिरहेछ अथवा अस्पायर गर्नलाई हेल्प गरिरहेछ?
म मोरओभर करेन्ट अफेयरमा वर्कआउट गरिरहेको छु, अनि मेरो फ्यामिलीमा म मात्र होइन भिडियो गराउने।
वाउ।
सरप्राइजिङ छ, कुनै समय यस्तो थियो कि मैले भिडियो बनाउँदै गर्दाखेरि तेरो आज भिडियो आएन नि भन्ने मान्छे हुनुहुन्छ फ्यामिलीबाटै। को हो भन्दा मेरो बाबा र मम्मी। तैँले जुन कुनै भिडियो बना, त्यसको रिजल्ट राम्रो होस्, कन्सिक्वेन्सेस राम्रो होस्, कज राम्रो देखाइ, त्यो भ्यूमा नजा, तैँले पैसा कमाउनु पर्दैन, तँलाई हामी सपोर्ट गर्छौँ, तर तैँले कसैलाई इन्सपायर त गर, तेरो कुरा कसैले त सुनोस्, तैँले बुझेको भोगेको कुरा तैँले सेयर गरेर कसैले त्यो मिस्टेक नदोहोऱ्याइकन गरेर त्यो मान्छे अगाडि बढोस्। मेरो बाबाले पनि भिडियो बनाउनु छ, मम्मीलाई पनि भिडियो बनाउन मजा लाग्छ। यदि तपाईँले मेरो वालमा हेर्नुभयो भने बाबा र मम्मी मसँगै बोलेको भिडियो पनि भेटाउनुहुन्छ। सम्म म घरमा सँगै भएको बेला त्यो हुनसक्छ। किन भन्दा तपाईँले भोगेको कुरा सेयर गर्नुहोस् र कसैलाई इन्सपायर गर्नुहोस्, त्यो नेगेटिभिटी होइन क्या, त्यो इन्सपिरेसन हो। सो अब मैले इन्सपायर कसरी लिन्छु? मेरो बाबा र मम्मी हुनुहुन्छ मेरो लागि, उहाँहरूले यो गर्दा बेटर हुन्छ भन्नुहुन्छ। अझ अहिलेको कन्टेक्स्टमा त ऱ्यान्डम मान्छेले तपाईँले यो कन्टेक्स्टमा भिडियो बनाइदिनुहोस् न भनेर मलाई म्यासेज रिक्वेस्ट गरिराख्नु भएको हुन्छ, कमेन्टमा पनि आइरहेको हुन्छ।
कमेन्टमा पनि आइरहेको हुन्छ होला।
त्यसले गर्दाखेरि थप मोटिभेसन मिल्छ, किन उहाँहरूले यस्तो खालको भिडियो चाहनु भएको रहेछ। त्यो कुरा मैले पनि बुझ्छु, मैले उहाँहरूलाई अझ विस्तृत रूपमा बुझाउन पनि खोज्छु। Not over मेरो फ्रेन्ड सर्कल र मेरो एजको मान्छे, मेरो टिचर्सहरूले भनिराख्नु भएको छ, मेरो कुनै समयको गाइड गर्ने मान्छेहरूले भनिराख्नु भएको छ। कुनै बेलामा उहाँहरूले मलाई क्रिटिसाइज पनि गर्नुहुन्छ, कस्तो मुख पङ्गाउँदै भिडियो बनाएको, कस्तो यही ऊ गर्दै भिडियो बनाएको। तर के हुँदो रहेछ भने मेरो फेसबुकको वाल यस्तो छ कि एकदम एक्ज्याक्टली एज त्यो छैन कि यही एजको भ्युवर भन्ने छैन। त्यो 45 प्लसले पनि त्यो कन्टेन्ट हेरिराख्नु भएको छ, त्यही मान्छे 20कोले पनि हेरिरहेको छ। किनकि करेन्ट अफेयरै रिलेटेबल छ नि त, सबैको लागि सुन्न मन छ।
भनेपछि रिलेटेबल भएर सबैलाई।
अझ न्यू गभर्मेन्ट आउँदा बित्तिकै त कन्टेन्ट क्रिएटरलाई त दैनिक रूपमा कन्टेन्ट छ, ए यो भयो त्यो भयो यसको यो त्यो हो। सबै मान्छेले, एउटा मान्छेले मान्नुहोस् कि 275जना सांसदमा दिनमा 100जना सांसदको पनि यति पनि क्लिप आयो कतै न कतै सोसियल मिडियामा 100वटा न्युज बन्छ कि अहिले नेपालमा। बालेनले गोल्ड स्टारको जुत्ता लगायो न्युज, यस हिजोको कन्टेक्स्टमा या हेर्नु पर्दा होइन।
हिजोकोमा
सो समहाउ बालेनले गएन, विरोध भइरहेको छ,
बालेन आयो, न्युज भइरहेको छ।
बालेन आयो न्युज भइरहेको छ। आज बालेन आयो यार गाइज यार कस्तो भइरहेछ यार, आज त बवाल हुनेवाला हो संसद भवनमा, कन्टेन्ट।
सम्माननीय प्रधानमन्त्री भन्नु पऱ्यो फेरि अहिले।
अब त्यो त भन्नु पऱ्यो, बट ऱ्यान्डम मान्छेलाई त्यो कन्टेन्ट हो, हामीले रेस्पेक्ट गर्छौँ मजाले, माफ पाउँ त्यसमा चाहिँ, बट हामीले मजाले गर्छौँ क्या। सो त्यसले गर्दाखेरि नै दिइरहेको छ इनर्जी, इन्सपिरेसन नै त्यही हो। अहिले त हाम्रो साथीभाइले यस्तो बनाउँदा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ, तिमीले रिभ्यूवाला ल्याऊ, तिमीले युथ सेन्ट्रिक कन्टेन्ट ल्याऊ, तिमीले जेनजीको भोइस बोल भन्नुहुन्छ, किनकि त्यो उहाँहरूको नेचर अनुसारको रिकमेन्डेसन गरिराख्नु भएको छ। एन्ड मोस्ट मोर ओभर मेरो inspiring factor is my parents.
Okay, अब इन्सपाइरिङ फ्याक्टरको कुरा भयो होइन, तर तपाईँले कहिले कन्टेन्ट बनाउँदा बनाउँदै अलिकति बर्नआउट फिल गर्नुभएको छ? ओ कति बनाउनु भन्नेवाला टाइपकोमा कुन एङ्गलबाट?
गरेको छु। सबै कुरा आफैले गर्दा, भिडियो एडिटिङ नलेज आफै चाहिँ लिनु पऱ्यो, अडियो बाइक कुद्छ हामीसित त त्यो छैन, साउन्ड अब्जर्भरदेखि सबै कुरा सेटअप हामीले गराएको छैन, हामी त ऱ्यान्डम र मान्छे र कन्टेन्ट बनाउने मान्छे। साउन्डको प्रब्लम सबैभन्दा ठुलो, यहाँ बोलिरहेको छ बाइक खुइँ कुद्छ, एप पर्चेस गर, एप पर्चेस गर, एउटा एप अर्को एप, त्यो कस्टली, किनकि ग्रोइङ फेजमा छ, हामीले फाइनेन्सियली त्यहाँ इन्भेस्ट गर्नु नै छैन।
त्यो झन् इन्ट्रेस्टिङ हुन्छ।
हामीले पढाइमा इन्भेस्ट गऱ्यो भने बाबुआमाले राम्रो रिजल्ट पाउलान् भनेर राम्रो एउटा एस्पेक्ट हुन्छ, यता अडियोको एस्पेक्ट हुन्छ, यता भिडियो क्वालिटीको एस्पेक्ट हुन्छ, ब्याकग्राउन्डमा कति बेला बिस्तारै मिलाइरहनुपर्छ वा के गर्नुपर्छ, वा बाटोमा हिँड्दै गर्दाखेरि कसले के भन्ला हाम्रो बारेमा भन्ने कुरा सोच्नुपर्छ। सो त्यो कुराहरूले गर्दाखेरि म एकदम धेरै कहिलेकाहीँ बर्नआउट फिल गर्छु। स्क्रिप्ट आफै लेख्यो अनि स्क्रिप्ट हेऱ्यो, याद हुँदैन सबै स्क्रिप्ट अगाडि राख्यो, I contact मिल्दैन स्क्रिप्टलाई। अब टेलिप्रम्प्टर किन्ने फाइनेन्सियली जान्दैन, स्टार्टिङ त्यो थियो नि त हाम्रो त।
हो।
बट त्यो बापत पनि हामीले त्यो डेली बेसिसमा कन्टिन्युटी दिनु र त्यसलाई कन्सिस्टेन्सीली वर्कआउट गर्नुले नै त हामी यहाँ छौँ। सो त्यो कुराले गर्दाखेरि बर्नआउट फिल गर्छु मैले, वाइल्ड बर्नआउट फिल गरेर यहाँ आएको।
बर्नआउट हुँदा हुँदै एउटा के छ एकछिन है, मैले एउटा रमाइलो कुरा छ कि भनेर सोचिरहेको थिएँ, आएन कि। हुन्छ नि, आगोले तताइ तताइ के न के त बन्छ नि त होइन। भनिन्छ नि त्यो के अरे, एउटा सबै राम्रो स्ट्याचु बनाउनु पऱ्यो भने राम्रो स्ट्याचुले सबैभन्दा धेरै चाहिँ त्यो हमर भेटाइ हुन्छ भन्छ नि, त्यस्तै डिटेलिङ आउँछ नि त, जति क्राफ्टिङ राम्रो हुन्छ।
डिटेलिङ हुन्छ। तर हामीले अर्को कुरा पनि के सिक्यौँ भने पेड भर्जनमा नजानुले हामीले अरू अल्टरनेटिभ वे के छ त त्यसलाई कन्ट्रोल गर्नको लागि, त्यो आवाजलाई भोइसलाई मेन्टेन गर्नको लागि भन्ने कुरा धेरै कुराहरूमा हामीले खोजी गऱ्यौँ कि। त्यसले गर्दाखेरि हाम्रो अर्को एस्पेक्टमा हेर्नुपर्दा रिसर्च पावरलाई पनि त बढायो, खोज्ने तरिकाले पनि त बढायो।
अलिकति मेन्टली एक्टिभ पनि भइयो।
अनि हामीले डिफ्रेन्ट कुराहरूलाई युज गरेर त्यसको युजेसले के हुन्छ र त्यसले हामीलाई फाइदा के दिन्छ नि त खोज्न अपर्च्युनिटी पायौँ। So positive aspects are this.
अब अहिले हामी एउटा कालखण्डमा छौँ। अहिले युथ भन त जहिले पनि के भनेर हुन्छ भने हाम्रो प्यारेन्ट्सहरूले हामीलाई सम्झाउँदै गर्दाखेरि हाम्रो पालामा यस्तो गर्थ्यौँ, तिमीहरू यस्तो छौ भन्छ। अब हामीले हामीभन्दा एक जेनेरेसन तलकोलाई देख्यो भने हामीले यस्तो यस्तो गरे, तिमीहरू यस्तो छौ भन्छ। सायद यो कुरा चाहिँ I think यो इभोल्युसनको समयमा सधैँ चलिरहने कुराहरू होला। तपाईँले आफूले फिल गरेको कुरा जुन अहिले तपाईँ जुन जेनेरेसनमा हुनुहुन्छ होइन, सोच्दै गर्दाखेरि चाहिँ हामीभन्दा ओल्डर जेनेरेसनले चाहिँ यो कुरा चाहिँ बुझ्दै हुन्थ्यो हाम्रो अहिलेको समयलाई बुझेर भन्ने खालको कुनै त्यस्तो एक्सपेक्टेसन्स भनौँ अथवा त्यो खालको केही फिलिङ्स छ?
या मजाले छ। 9 to 5 जब गर्नु नै राम्रो मान्छे बन्नु होइन। फुल टाइम एउटै चेयरमा बसेर काम गर्नु वा सरकारी जब होल्डर नै त्यही मान्छेले बवाल लाइफस्टाइल बनाउँछ भन्ने पनि होइन। फर्स्ट पर्सेप्सन, ट्रेडिसनल पर्सेप्सन यो छ। आज पनि हाम्रो गाउँघरतिर केटीलाई केटा दिनु पऱ्यो भने सरकारी जब होल्डर भन्दा बित्तिकै आँखा यस्तो हुन्छ, वा त्यो अस्ट्रेलियामा बस्छ भन्दा बित्तिकै आँखा यस्तो हुन्छ,
आँखामा अस्ट्रेलियामा बसेपछि जे गरे नि भयो।
त्यो अमेरिकामा बस्छ, वा अमेरिकाको केटा, मजाले कि अमेरिकाको केटा। अझ बिहाको कार्डमा लेख्नु पर्दाखेरि हाल अमेरिका लेखेको हुन्छ,
वाह।
बुझ्नुभयो नि?
अह।
त्यो कन्टेक्स्ट के छ, आफूलाई भ्यालुएबल देखाउन खोजिरहेको छ, आफू सुपरियर देख्न खोजिरहेको छ ट्रेडिसनलवाला। अबको हाम्रो कन्टेक्स्ट के छ, ब्याङ्कमा बसेर काम गरिरहेको मान्छेलाई मैले नराम्रो भनेको होइन, म्याक्सिमम् उहाँले 1 लाख कमाउनु भएको होला, तर जो मान्छेले आज बसेर कम्प्युटरमा सफ्टवेयर डेभलप गरिरहेको छ उसले महिनाको 3 लाख खाइरहेको छ, त्यसको भ्यालुएसन कहाँ छ?
त्यसको आफ्नै राम्रो छ।
त्यो प्यारेन्ट्सले बुझ्नुपर्ने कि नपर्ने? जसले टेबल वर्क गरेर पैसा जेनेरेट गरिरहेको छ रातिमा, त्यो पनि अमेरिकाकै काम गरिरहेको छ, जसले उहाँ अमेरिका गएर मेहनत गरेर सपोज गरौँ डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीको वर्कआउट गरेर डलर कमाइरहेको छ, त्यसले यहाँ बसेर टेबलमा बसिरहेको डलर किन भ्यालुएसन छैन? अघि मैले इक्जाम्पल जुन भने नि, प्यारेन्ट्सलाई बुझाउन हाम्रो ग्यापिङ छ, राति काम गरिरहेको छ, रातभरि ल्यापटप चलाउँछ, दिनभर सुत्छ, यो बुझाउन हामीले जरुरी छ। सो यो ग्यापले गर्दाखेरि नै मान्छेहरू फ्रस्ट्रेसन छ र अर्को वेमा हेर्नु पर्दाखेरि चाहिँ अपर्च्युनिटीलाई बुझाउन तरिका मिलिरहेको छैन। सो त्यही कुरा नै भन्न चाहेँ मैले यसमा।
र अर्को तपाईँले अघि नै भनेको कुरा जोड्दाखेरि चाहिँ त्यो काम गर्दै गर्दाखेरि आफ्नो बच्चा खुसी छ कि छैन, होइन, त्यो पनि
त्यो ह्याप्पिनेस is सबैभन्दा ठुलो कुरा के, जुन कुरा हाम्रो लाइफमा चाहिन्छ। अरू केही नहोस्, तपाईँ खुसी हुनुहुन्छ सर्टेन कुरामा, तपाईँ एउटा कोठाभित्र सेटिस्फाई भएर बस्नु भएको छ, सेटिस्फाई नै भएर त्यहाँ बस्नु is negativity, किनकि तपाईँले अगाडि बढ्ने त प्रयत्न गर्नु पऱ्यो नि त होइन।
You have to be progressive पनि।
बट तपाईँ त्यो ठाउँमा त्यो सिचुएसनमा खुसी हुनुहुन्छ भने that's enough, त्यो डेको लागि मात्र, not for your whole life, not for your the year होइन। आफूलाई चाहिँ बुस्टअप गर्ने कसरी त त्यो अपर्च्युनिटी त सिक्योर हुनु पऱ्यो नि त।
हो।
अनि आफ्नो ह्याप्पिनेसलाई प्यारेन्ट्सलाई बुझाउन सक्नु पऱ्यो टु गेट the freedom, कि त्यो म त्यो ह्याप्पिनेसमा म काम गर्न चाहन्छु, मलाई फ्रिडम दिनुहोस्, म यस्तो यस्तो कुरा गरेर म यो आउटपुट दिन सक्छु, त्यो आउटपुटमा तपाईँ सेटिस्फाई हुनुहुनेवाला छ, त्यो पनि त भन्न सक्नु पऱ्यो प्यारेन्ट्सलाई।
र यसमा मलाई पनि एउटा जोड्न मन लागेको कुरा चाहिँ, at the end of the day you want your kids to be happy, अथवा तपाईँको बच्चा खुसी भएको हेर्न चाहनुहुन्छ, छोराछोरी खुसी भएको हेर्न चाहनुहुन्छ, तर त्यो भन्दै गर्दाखेरि तपाईँले देखेको तरिकाको खुसी हुन नचाहेको हुनसक्छ नि त, होइन? तपाईँले एउटा यस्तो तरिकाले यो काम गऱ्यो भने, यसरी गऱ्यो भने मात्रै खुसी मिल्छ भनेर तपाईँको पर्सेप्सनमा हुनसक्छ, तर तपाईँको बच्चाको पर्सेप्सनमा, तपाईँको छोराछोरीको पर्सेप्सनमा डिफ्रेन्ट तरिकाले जाँदै गर्दा पनि म खुसी हुन्छु भन्ने हुनसक्छ। त्यो बुझिदिनु पऱ्यो।
मैले भन्ने के हो भने प्यारेन्ट्सहरूलाई, अहिलेको अबको प्यारेन्ट्सहरू वा पहिलाको त भइसक्नु, अबको प्यारेन्ट्सहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ मोरल्ली फिट बनाइदिनुहोस्, नैतिक नलेज मजाले भरपुर दिनुहोस्, तर फिल्ड अफ इन्ट्रेस्ट चुज गर्न दिनुहोस्। जब नैतिक नलेज राम्रो हुन्छ, त्यो मान्छेले नकारात्मक काम गर्दैन। मोरल नलेजहरू चाहिँ एकदम ज्ञान दिनुहोस्, प्यारेन्ट्सले दिनुहोस्, स्कुलिङ दिनुहोस्, जताततै दिनुहोस्, जहाँबाट एजुकेसन गेन गर्न चाहन्छ एउटा कुनै स्टुडेन्ट वा छोराछोरीले, त्यो दिनुहोस्, पोजिटिभ ज्ञानहरू दिनुहोस्। अब जब उसले नैतिक ज्ञानहरू राम्रोसँग इम्प्लिमेन्ट गर्न खोज्छ र आफ्नो फिल्ड अफ इन्ट्रेस्टमा उसले वर्कआउट गर्छ, खुसी पनि हुन्छ, सोसाइटीमा राम्रो पनि बन्छ। र प्यारेन्ट्सले चाहे अनुसारको ह्याप्पिनेस दिन नसक्ला, किनकि फिल्ड अफ इन्ट्रेस्ट डिफ्रेन्ट हुनसक्छ, तर तपाईँले जब नैतिक ज्ञान दिनुभयो भने छोराछोरीले जे काम पनि गरे पनि प्यारेन्ट्स खुसी हुन्छ।
यो चाहिँ अब प्यारेन्ट्सको लागि हाम्रो एउटा रिक्वेस्ट जस्तो अथवा चाहिँ यो एस्पेक्टमा हेरिदिनुहोस् भन्ने एस्पेक्ट भयो भने अहिलेकै जेनेरेसनको आफ्नो कलिगहरूलाई तपाईँ के म्यासेज दिन चाहनुहुन्छ?
आफूमा काम गर्नुहोस् मजाले। आफूमा काम गर्नुभयो भने तपाईँको आफूमा गरेको कुराहरू म माथि रिफ्लेक्ट हुन्छ। जब म पोजिटिभिटी फिल गर्न थाल्छु, त्यो पोजिटिभिटीको बोन्डिङ धेरै नै राम्रो हुन्छ। तपाईँले फिल गरेको बर्डनलाई आफ्नो सेफ प्लेसमा गएर सेयर गर्नुहोस्। त्यो आजको सेफ प्लेसले तपाईँलाई हुनुहोस् मजाले बुस्टअप गर्न सक्छ, तपाईँको बर्नआउटलाई हिल गर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँलाई राम्रो अपर्च्युनिटीसम्म पुऱ्याउन सक्छ। पहिला आफूमा काम गर्नुहोस्, आफूले प्रेसराइज गरेको कुराहरू सेयर गर्नुहोस्, and that's makes you different first. तपाईँको अनुहारमै डिफ्रेन्ट देखिन्छ नै, तपाईँको एक्सप्रेसनमा नै डिफ्रेन्ट देखिन्छ नि। अनि बल्ल अब आफू कसरी काम गर्ने, केमा काम गर्ने, के कमाउनु पर्नेछ, कुन ठाउँमा अचिभ गर्नुपर्नेछ, तब लाग्नुहोस्। मैले चाहिँ सिम्पली भन्नुपर्दा आफूलाई जब फोकस गर्नुहुन्छ, तपाईँले सबै कुरामा फोकस गर्नुहुन्छ भन्छु।
इन्ट्रेस्टिङ। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। एकदमै कुरा एकदमै इन्ट्रेस्टिङ भइरहेछ, तर अलिकति समय मैले सुतेर खाइदिएँ होला सायद।
होइन, ठिक छ, इनफ टाइम लिनुहोस्, मसित भरपुर टाइम छ, त्यसमा केही पनि गाह्रो छैन।
होइन, भन्न खोजेको चाहिँ अलिकति समय मैले सुतेर खाइदिएँ होला, फेरि अलिकति समय हामी कहीँ पुग्नुपर्छ होला।
Okay,
त्यसमा चाहिँ अब हामी अलिकति एउटा हाम्रो एउटा सेगमेन्ट छ, यसलाई चाहिँ हामी के भन्छौँ भन्दा फ्ल्यास विजडम राउन्ड भन्छौँ, किनभने हामी यसमा पनि यो केही नलेज चाहिँ पाऊँ भन्ने खालको एस्पेक्ट हो, तर यो चाहिँ quick answer, you can choose one or you can explain a bit है। तपाईँ फेम चुज गर्नुहुन्छ कि पिस?
face,
followers कि real connection?
real connection,
Motivation कि discipline?
discipline,
One toxic social media habit चाहिँ?
reel scrolling गर्नु बस्नु। अनि अरूको देखेर मैले त त्यति धेरै कम्पेरिजन गर्दिनँ, बट मेरो कलिगहरूले कम्पेरिजन गरेको देख्दाखेरि ला यसले यस्तो गरेछ यार, म गर्न सकिनँ वाला चाहिँ एकदम त्यो bad comparison.
Youth in one sentence.
Energy,
Content creation in one word.
opportunity.
Thank you. अब चाहिँ thank you, welcome, नमस्ते भन्ने त सलाम हो क्या।
Welcome. नमस्कार।
अब चाहिँ हामी साँच्चीकै अन्तिममा आइपुगेका छौँ होइन। अब आजको युथलाई तपाईँले भने जस्तै हामीले डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हेर्न मिल्छ कि तपाईँ एउटा एकदमै ब्राइट साइड हेर्ने खालको व्यक्ति हुनुहुन्छ, तपाईँले त्यही भएर एउटा अपर्च्युनिटी देखिरहनु भएको छ, कन्टेन्ट क्रिएसनमा पनि अपर्च्युनिटी देख्नुहुन्छ, आफूले आफूलाई ग्रो गर्ने ठाउँमा अपर्च्युनिटी देखिरहनु भएको छ, त्यो एउटा एकदम ब्युटिफुल एस्पेक्ट हो। तर अहिलेको सोसियल मिडियाकै जमानामा, अहिलेको यो करेन्ट एआईको सिचुएसनमा सबै कुराहरूले गर्दाखेरि चाहिँ यो समयमा धेरै मान्छेहरू अब कति मान्छेहरू सोसियल मिडियाबाट नै प्रेसराइज भइरहेछ, कति मान्छेहरू एआईले गर्दाखेरि नै अब प्रेसराइज भइरह होला, आफ्नो कामलाई लिएर इन्सेक्योर भइरह होला, कति कुराहरू अघि तपाईँले भन्नुभयो जस्तै फ्यामिली प्रेसर होला, कति अब कलिगको प्रेसर होला, यस्तो खालको प्रेसरहरूबाट गुज्रिरहेको एउटा युथलाई चाहिँ तपाईँले कस्तो मेसेज दिन चाहनुहुन्छ जसले गर्दाखेरि उहाँहरूले तपाईँ जस्तो एउटा ब्राइट एस्पेक्ट चाहिँ हेर्न सकोस्?
सो पहिला सेल्फ एसेसमेन्ट एकदम जरुरी छ एन्ड what I need भन्ने कुरा आइडेन्टिफाई गर्नु पऱ्यो र म केही वर्ष पछाडि आफूलाई कहाँ देख्न चाहन्छु त, पहिला त्यो कुरा आफूमा चाहिँ क्ल्यारिटी आउनु पऱ्यो। जब क्ल्यारिटी आउँछ, हामीले एउटा ओन टार्गेट अचिभ गर्नको लागि लाग्छौँ र त्यो टार्गेट अचिभ गर्ने क्रममा हामीले डिफ्रेन्ट पर्सपेक्टिभहरूबाट चाहिँ अरूको भ्यालुहरू लिन्छौँ, अरूको वर्ड्सहरू लिन्छौँ। त्यो कुरालाई चाहिँ आफ्नो निड अनुसार सेभ गरेर इम्प्लिमेन्ट गर्ने तरिकाले लाग्नुपर्छ। जसले कुरा मात्र सुन्छ र सर्ट टर्म तरिकाले इम्प्लिमेन्ट गर्न खोज्छ, त्यो कुरा कुरामै हराउँछ। जसले एउटा टार्गेट सेट गरेर म यति वर्षमा यो कुरा अचिभ गर्नु छ वा मैले गरिनँ भने पनि मैले प्रयत्न गर्नुपर्ने छ, मैले कोसिस गर्नुपर्ने छ भनेर जो लाग्नुहुन्छ, त्यो मान्छे अभियसली यहाँसम्म पुग्नुहुन्छ। र मैले मोरओभर पोजिटिभ एस्पेक्टलाई फोकस गर्न भन्छु। सोसियल मिडियामा हामीले के रिल देख्छौँ भने किन नेगेटिभ कुरालाई मात्र ओभर थिङ्किङ गरेर, ओभर इम्फेसाइज गरेर, मेरो त पोजिटिभ एस्पेक्ट छ, मेरो त पोजिटिभ साइड छ, त्यो कुरालाई चाहिँ हामीले किन देख्दैनौँ त? हामीले पोजिटिभ साइडलाई अझ तिखारेर निखारेर लैजानको लागि हामीले किन वर्कआउट गर्दैनौँ त? कि पोजिटिभ साइड छ भनेर मसित पोजिटिभ साइड छ, नेगेटिभ साइडलाई चाहिँ म फोकस गर्छु भन्ने सोचमा नजानुहोस्। तपाईँको पोजिटिभ साइड नै तपाईँको भोलि गएर बन्ने प्यासन हो, तपाईँले गर्ने काम हो, तपाईँले कमाउने फेम हो, तपाईँले गर्न सक्ने इन्कम हो, सबै हो। तपाईँको आजको पोजिटिभ साइड भोलिको गएर त्यो रिटर्न आउनेवाला छ। तपाईँले आज आफूमा इन्भेस्ट गरेको टाइमले भोलि मजाले आरओआई दिनेछ। सो आफूमा इन्भेस्ट गर्नुहोस्, पोजिटिभ एस्पेक्टमा फोकस गर्नुहोस् र सर्ट टर्मभन्दा पनि लङ टर्म गोल अचिभ गर्नको लागि हामी सानो सानो ब्रेकडाउन्सहरू गर्नुहोस्। इयरली ब्रेकडाउन गर्न सक्नुहुन्छ, मन्थली ब्रेकडाउन गर्न सक्नुहुन्छ। त्यो अचिभ भएन, एक्सटेन्ड गर्नुहोस् आफ्नो टाइम। 5 वर्ष लाग्नेलाई 7 वर्ष लाग्ला, तर तपाईँ बिस्तारै अगाडि बढ्नुहुन्छ। एउटा ड्रिम लिएर हिँड्नुहोस्। अब मिराकलै भएर तपाईँले मजाले पाउनुभयो भने त तपाईँले 5 वर्षको कुरा 2 वर्षमा पनि अचिभ गर्न सक्नुहुन्छ। That's depend upon your luck भन्छु म। लकलाई फेभर गर्नको लागि चाहिँ कहिलेकाहीँ त मेरो लागि होस् है भनेर पनि त भन्नु पऱ्यो। गड तपाईँको लागि पनि हुनुहुन्छ, हाम्रो लागि पनि हुनुहुन्छ। तपाईँको मेहनत गडले देख्नुभयो भने तपाईँलाई फेभर गर्नुहुन्छ। मैले मेहनतै नगरिकन मैले माग्नु भनेको त मेरो मूर्खता हो। सो मेहनत गर्ने मान्छेलाई गडले फेभर गर्नुहुन्छ र एक न एक दिन लङ टर्ममा सक्सेस पाइन्छ। त्यही भएर सर्ट टर्म बर्नआउट्सभन्दा लङ टर्म बेनिफिटलाई वर्कआउट गर्नुहोस्। सर्ट टर्म बर्नआउटलाई चाहिँ आफूले कसरी हुन्छ एकदम ह्यान्डल गर्नुहोस् र ह्यान्डल गर्नुहोस् भन्ने सोचमा चाहिँ त्यो दुर्व्यसनमा गएर होइन, अनि सानो सानो कुराहरूलाई रिलिफ गर्नको लागि हामीले नेगेटिभ कुराहरू कन्ज्युम गर्नतिर चाहिँ नलाग्नुहोस्। बरु यदि केही काम पाउनुहुन्न भने, बर्नआउट भइरहेछ भने गएर सुत्दिनुहोस्। आफूलाई पिस मेन्टेन गर्नुहोस्, आफूमा वर्कआउट गर्नुहोस्। तपाईँलाई मनपर्छ, बर्नआउट भइहाल्यो, मन परेको कुरा गर्नुहोस्। इभन मोबाइलमै हुनुहुन्छ, बर्नआउट भइरहेको छ, म ऱ्यान्डमली के गर्छु भने बस चलाएर बस्छु मोबाइल।
गाडीको गेम।
गाडीको गेम खेलेर बस्छु। इभन मेरो फोनमा हेर्नु भने game PUBG, Free Fire never installed, तर म आज पनि बस चलाउँछु। किन भन्दाखेरि मलाई त्यो कम्युनिटीबाट हुर्केको, जहाँ बस मैले त्यो सुइङ मेसिन हुन्छ नि, सिलाउने मेसिन, तल बसेर चलाउँथेँ ड्राइभर जसरी। बा मम्मीले यो ड्राइभर बन्छ भन्नुहुन्थ्यो मलाई।
गाडीमा बस्दै गर्दा कहिले ड्राइभरको सिटमा हेरेर इन्जोय गर्नुभएको छ?
गाडी चलाएको पनि छु त्यसरी, होइन।
ए ओके।
सो त्यो देख्दाखेरि चाहिँ मलाई एउटा मजाले फिल हुन्थ्यो नि, आज मैले बस चलाउँछु क्या। कुनै मोमेन्ट मलाई बाइक चलाएर रिलिफ हुन्थ्यो। म राति बर्नआउट भएँ, 11 बजे ओभर थिङ्किङ भयो, म बाइक लिएर घुम्न पनि निस्केको छु। तर आफूलाई कसरी मेन्टेन गर्ने हो भन्ने कुरा आफूले फेरि बर्नआउट भयो भनेर बाइक कुदाएर सयको स्पिडमा कुदाउने होइन क्या। तपाईँले त्यसलाई फिल गर्ने हो, आफूलाई हुन्छ नि पज गर्ने हो, ब्रिथ लिने हो, मजाले वर्कआउट गर्ने हो क्या। त्यसलाई चाहिँ गर्दाखेरि तपाईँको पोजिटिभ साइडहरूलाई चाहिँ मजाले निखारेर अगाडि बढाउँछ। सो त्यही भन्न चाहन्छु मैले अहिलेको युथलाई, मजाले आफूमा काम गर्नुहोस्, आफूले गर्न लागेको कुराहरू अरूलाई देखाउनुहोस्, फिडब्याक सबैको लिनुहोस्, तर इम्प्लिमेन्ट गर्ने बेला आफूले जस्तो फ्युचर चाहनुहुन्छ त्यस्तै सेभ गरेर मात्र इम्प्लिमेन्ट गर्नुहोस्। That's it.
Thank you. यो चाहिँ मेरो साइडबाट प्रश्नहरू यति थियो। If you want to share anything अथवा चाहिँ मैले कुनै प्रश्न सोधिएको भए हुन्थ्यो तर उहाँले सोध्नु भएन भन्ने खालको केही छ भने please.
Obviously, thank you, you too. This is my first time speaking in front of all these kinds of यो इन्स्ट्रुमेन्टहरूमा, यो ग्याजेट्सहरूमा, जुन कि मेरो लागि नौलो थियो।
एन्ड यो कुरा अचिभ गर्दै गर्दाखेरि चाहिँ मैले म जस्तै भोगेर आएको मान्छेहरू, म जस्तै लडेर आएको मान्छेहरू चाहिँ अगाडि बढोस्, म जति अगाडि नबढोस्, मभन्दा धेरै अगाडि बढोस् भन्ने चाहन्छु। मलाई हजुरहरूको च्यालेन्ज छैन, च्यालेन्ज मेरो लिनुहोस्, तर बियोन्ड मभन्दा अगाडि पुग्नुहोस्, म अझ खुसी हुनेवाला छु। किनकि स्ट्रगल is real. मान्छेहरूले भोगेको छ, गरेको छ, त्यो गर्नु भोग्नुमा कति मेहनत छ, जुन मेहनत रिजल्टले मात्र देखिन्छ। मैले अहिलेको रियल कन्टेक्समा भन्नुपर्दा रविन्द्र दाँत यत्तिकै त्यहाँ पुगेर युएफसीमा जितेको होइन, उसले कति काम गरेको छ इन्डियामा गएर, नेपालमा आएर कति काम गरेको छ, कृतिपुरबाट झम्सिखेलसम्म जिम आउनको लागि कति वाक गरेर आएको थियो, होला जिम ओनरले उसलाई सपोर्ट गर्नुभयो, आज त्यो प्लेटफर्ममा पुर्याइदिनु भयो, सिसन बानियाले उसलाई असिस्ट गरेर लिएर जानुभयो। That's make. तपाईँलाई पनि तपाईँको मेहनत कसैले न कसैले लुकओभर गरिरहेको छ एन्ड तपाईँमाथि इन्भेस्ट गर्ने मान्छेहरू पनि आउँछन्। तपाईँको माइन्डसेटमाथि, तपाईँको प्लानमाथि, तपाईँको भिजनमाथि, तपाईँको इम्प्याक्टमाथि मान्छेले इन्भेस्ट गर्छ। तर तपाईँले सकारात्मक पक्ष मात्र सोचेर अगाडि बढ्नुहोस्, तब तपाईँले इन्भेस्टमेन्ट पाउनुहुन्छ। मेरो साथीहरूलाई देखेर म इन्सपायर हुन्छु क्या। कोही मान्छे नर्स हुनुहुन्छ, कोही मान्छे पोइट हुनुहुन्छ, होइन? नर्स भए तापनि उहाँहरूले पर्सनल लाइफलाई 10 to 5 काम गरिराख्नु भएको छ, अझ राति कल गरेर बोलाइदिन्छ, त्यो पनि काम गरिराख्नु भएको छ। They are working. मेरो साथी नै लयर भइसक्नु भयो कोही, they are working. कोही अरू एक्सपर्टिज भएर निस्किनु भएको छ। र हाम्रो जुन फ्रेन्ड सर्कल ग्रो भइरहेको छ, आजको एजमा नेटवर्किङ एकदम धेरै इम्पोर्टेन्ट छ। म नेटवर्किङलाई किन जोड्न चाहन्छु भने आजको म 23 वर्षको उमेरको मान्छे हुँ, जस्ट 23। उमेरमा हेर्दाखेरि 23 नम्बर देखिन्छ, तर 20 वर्षको उमेरमा कोही मान्छे सिइओ भएको पनि छ, उसले आफ्नो अर्गनाइजेसन लिएको पनि छ। तर त्यो भन्दैमा मैले गर्न सकिनँ होइन कि, उसले आफ्नो एस्पेक्टमा आफ्नो डिफ्रेन्ट वर्क गरिरहेको छ, म आफ्नो तरिकाले गरिरहेको छु। फाइनेन्सियली स्ट्याटस हाम्रो डिफ्रेन्ट होला, तर हामीले ह्याप्पिनेस कसरी ग्र्याब गरिरहेको छौँ भन्ने कुरा डिफ्रेन्ट गर्छ। म मेरो साथीहरूबाट इन्सपायर हुन्छु। कसैले एकदम धेरै मेहनत गरिराख्नु भएको छ, कसैले फ्यामिली छोडेर टन्टलापुर घाममा बसेर काम गर्नुभएको छ, कसैले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। तर म त्यो कुराको मर्ज फ्युजन हो जस्तो लाग्छ। किन भन्दा मैले आफ्नो लागि काम गरिरहेको छु र अरूलाई खुसी कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि वर्कआउट गरिरहेको छु। सो मेरो inspiration family and my colleagues, मेरो साथीहरू र मेरो सङ्गत एकदम सिनियरहरूसित छ, रादर देन मेरो एजको क्लासमेट मात्र हो जस्तो लाग्छ मलाई सिनियर, वा म रोटरी रोट्र्याक्ट इन्ट्र्याक्टमा इङ्गेज हुँदै गर्दा मेरो इन्ट्र्याक्टर हो, मेरो जुनियर जस्तो मात्र लाग्छ। रोट्र्याक्टर are my colleagues, काम गर्ने सँगै, र रोट्रियनसित म एकदम धेरै इङ्गेज छु। उहाँहरूको गफ सुन्न पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ अनि मलाई एकदम सुनिरहन मन लाग्छ, सकारात्मक होस् वा नकारात्मक होस्, ताकि मैले लिने के हो त सकारात्मक मात्र हो।
थाहा पाउन सकौँ।
यस, अब रोटरीमा इङ्गेज हुँदै गर्दाखेरि डिफ्रेन्ट भर्जन अफ पर्सेप्सनहरू मैले पाउँछु, त्यसलाई मैले कसरी ग्र्याब गर्छु भन्नेमा डिपेन्ड गर्छ। सो अरू अरू फिल्डमा पनि बिङ म क्रिकेट प्लेयर ग्राउन्डमा म कसरी प्रेजेन्ट हुन्छु वा हुँदिनँ भन्ने कुरामा पनि फरक पार्छ। सो डिफ्रेन्ट भर्जन सिचुएसनल फ्याक्टरहरूले इन्फ्लुएन्स गर्छ र आफूलाई कसरी अगाडि बढाउने भनेको सेल्फ मोटिभेसनले मात्र अगाडि बढाउँछ। सेल्फ मोटिभेटेड हुनुहोस्, त्यसलाई नै डिसिप्लिनको रूपमा अगाडि बढाउनुहोस्, ह्याबिट बनाउनुहोस्, 21 डेजको रुललाई फलो गर्नुहोस्, वर्कआउट गर्नुहोस्, विभिन्न कुराहरूमा स्टडी गर्नुहोस् र इम्प्याक्टफुल वेमा मात्र वर्कआउट गर्नुहोस्। So that's my request. And मैले चाहेको पनि यही नै हो, मेरो फ्रेन्ड सर्कल मभन्दा इनर्जेटिक होस्, मभन्दा अझ बबाल काम गर्ने खालको होस् र मलाई चाहिँ प्रेसर परोस् कि अरू अगाडि भइरहेछ, किनकि ताकि मैले प्रेसर बर्डन भन्दा पनि अपर्च्युनिटीको रूपमा लिन सकौँ। त्यही नै भन्न चाहेँ मैले चाहिँ।
Thank you so much.
So thank you हजुरलाई पनि।
आजको पोडकास्टमा स्पेसल्ली हामीले चाहिँ अब सोसियल मिडियालाई कसरी हेर्नेदेखि लिएर करेन्ट अफेयरमा हाम्रो माइन्डसेट कसरी चलिरहेको छ अथवा चाहिँ करेन्ट अफेयरले हामीलाई कस्तो खालको भाव दिइराखेको छदेखि लिएर हामीले विभिन्न एस्पेक्टहरू चाहिँ कभर गऱ्यौँ। र स्पेसल्ली आजको पोडकास्टबाट यदि कसैले केही एउटा कुरा टेकअवे लिन चाहन्छ भने चाहिँ त्यो सुभाषको पोजिटिभ एनर्जी, किनकि जुन तरिकाले तपाईँले लाइफलाई हेरिरहनु भएको छ, किनकि हामीले एउटा एस्पेक्ट हेर्छौँ, त्यो एस्पेक्टबाट त्यो एस्पेक्टलाई हेरेर आफूले के लिन्छौँ भन्नेले हामीलाई बनाउने हो नि त। तपाईँले जुन तरिकाले हरेक जीवनको एस्पेक्टमा, भोगाइमा अथवा तपाईँले देख्नुभएको, भोग्नुभएको, सुन्नुभएको सबै कुरालाई हेर्दै गर्दा पनि तपाईँले त्यो भित्रबाट कसरी आफूले आफूलाई प्रोग्रेस गर्ने एङ्गल प्लस कसरी इम्प्याक्ट र इन्फ्लुएन्स राम्रो वेमा गर्न सकिन्छ भन्नेवाला एङ्गललाई हेर्न सक्नु भनेको आफैमा नै एउटा ठुलो सिक हो कि।
किनकि हामीले हेर्दै गर्दाखेरि एउटा सोलिड कुरा ल्याएर दियोस् जस्तो लाग्छ, तर त्यो सोलिड कुराहरू कहिलेकाहीँ यस्तै यस्तै कुराहरूमा लुकेको हुन्छ, जुन कुरा तपाईँले आज सेयर गर्नुभयो होइन।
Yes.
अनि एकदमै धेरै धन्यवाद हजुरलाई आजको पोडकास्टमा आएर धेरै मान्छेहरूले र प्लस स्पेसली यदि युथहरूले हेरिरहनु भएको छ, प्यारेन्ट्सहरूले हेरिरहनु भएको छ भने चाहिँ अहिलेको युथले कसरी सोच्छ भनेर प्यारेन्ट्सले एउटा रिफ्लेक्ट गर्ने ठाउँ पायो। एउटा युथ जो चाहिँ लस्ट फिल गरिरहेछ, सोसियल मिडियामा डम स्क्रोलिङ मात्र गरिरहेछ अथवा कन्टेन्ट कन्ज्युम मात्र गरिरहेछ भने क्रिएटर कसरी हुने अथवा चाहिँ आफूले आफूलाई एक्सप्लोर कसरी गर्ने। अझ त्यो भन्दै गर्दाखेरि एउटा स्पेसल क्वालिटी तपाईँको के भन्दाखेरि जुन चाहिँ इन्सेक्युरिटिज हामी सबैले क्यारी गरेर हिँड्छौँ होइन, हामी फिल्टर लगाएर हिँड्छौँ, हामी के गर्छौँ, हामी we want to look good, we want to feel good. तर तपाईँले जुन पिम्पल आउँदा पिम्पलबाट कन्टेन्टको जर्नी सुरु गरेर तपाईँ यहाँसम्म आइपुग्नु भइरहेछ भनेपछि hats off to you,
Thank you, thank you, thank you brother. म यसमा एउटा कुरा पनि जोड्न चाहेँ, हामी अझै पनि प्रोडक्टिभिटीमा फोकस छैनौँ। जब हाम्रो ग्रुप अफ पिपलहरू मिट हुन्छ, सो सम्म हामी चियाको लागि भेट्छौँ पनि, तर त्यहाँ प्रोडक्टिभ गफ हुँदैन कि एकअर्काको बिल्ला उडाउने काम हुन्छ, एकअर्काको हावामा ए यसले यस्तो यार, यसले त्यस्तो। बट त्यो मोमेन्टलाई जब युथले प्रोडक्टिभ बनाउन चाहन्छ नि, ठुलो ठुलो बिजनेस प्लानहरू, ठुलो ठुलो मार्केटिङ एस्पेक्ट्सहरू, ठुलो ठुलो वर्थ जेनेरेट गर्ने कुराहरू चिया गफबाट निस्किन्छ। अनि म आजको युथलाई सबैभन्दा ठुलो रिक्वेस्ट वा सजेस्ट के गर्न चाहन्छु भने, यदि तपाईँ चिया गफ गर्दै हुनुहुन्छ भने पनि फ्युचरको बारेमा सोचेर गर्नुहोस् वा आफूसित भइरहेको साथीलाई कसरी अगाडि बढाउन सकिन्छ एउटा वे खोजेर कुराकानी गर्नुहोस्, ताकि त्यसले गर्दाखेरि तपाईँसित ग्रो भइरहेको मान्छे पनि मजाले ग्रो होस् र तपाईँ पनि ग्रो हुन सक्नुहोस्। आज मेरो कनेक्सन कसै अरूलाई काम गर्छ भने अरूको कनेक्सन मलाई झन् धेरै काम गर्छ। यो कुरा चाहिँ एकदम ल्याक छ, हामीले अझै धेरै ल्याक गरिरहेको छौँ यसलाई। चिया खान त हामी जान्छौँ तर चिया गफमा हामी हराउँछौँ, चिया चुरोटमै हराउँछौँ भनौँ अझ होइन। यो इम्प्याक्टलाई चाहिँ पोजिटिभ इम्प्याक्टमा चाहिँ लैजाउँ। मेरो फाइनल रिक्वेस्ट चाहिँ यही छ।
Thank you. र हामीसँग हुनुहुन्छ स्तुपाटेक, उहाँ चाहिँ हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। उहाँहरू mobile accessories plus computer accessories चाहिँ उहाँहरूले बेच्नुहुन्छ र they have been really kind to us कि उहाँहरू हाम्रो पहिलो गिफ्ट पार्टनर पनि हुनुहुन्छ र अहिलेसम्म उहाँहरूले कन्टिन्यू गरिरहनु भएको छ।
No. Yeah, great.
अनि उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद। This one is for you.
Thank you, thank you Stupa Tech and thank you Santosh Ulajanji. मलाई मेरो आवाजलाई केही अझ अर्को माससम्म पुर्याउने एउटा प्रयत्न जुन हजुरले गर्नुभएको छ, and hats off to you too. And त्यो प्रोग्रेस देखिरहेको छु, गरिरहेको छु, भोगिरहेको छु। एक दिन यो अझ आवाजलाई ठुलो मासमा इन्फ्लुएन्स गर्न सकौँ, मेरो होप पनि त्यही छ। र तपाईँले गर्न खोजिरहेको जुन कन्टेक्स्ट छ, मलाई चाहिँ यो कुरा चाहिँ म ग्राउन्ड लेभलदेखि एकदम सल्युट गर्न चाहन्छु।
Thank you so much.